पूर्व मन्त्री एवं नेकपा एमालेका नेता प्रदीप नेपालको निधन। प्रदीप नेपालको इच्छापत्र, मेरो शवमा झण्डा नउडाउनु, श्रद्धाञ्जलीका लागि नराख्नु, अब प्रदीप नेपाल सम्झनामा मात्रै, पशुपतिमा अन्तिम विदाई। बोलीका पक्का प्रदीप नेपाल, जसले 60 वर्ष पुगेपछि सक्रिय राजनीतिबाट विश्राम लिए। सहकारी ठगीका नाइके जीबी राई मलेसियामै सुरक्षित, किन ल्याउन सकिने नेपाल, यसबारेमा महत्त्वपूर्ण जानकारी। उत्कर्षमा काठमाडौँ महानगरको आन्तरिक कलह, अन्यलमा बजेट, बालेन शाहले के भने यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बयान लिए लगत्तै अख्तियारले लिएको थियो मुद्दा चलाउने निर्णय। एमाले धनुषा अधिवेशनमा झडप, 5 नेता कार्यकर्ता घाइते। एमाले धनुषा अधिवेशनमा पुनः झडप, रड प्रहारबाट 3 जनाको टाउको फुट्यो। उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह लगायत 17 जना विरुद्ध मुद्दा चलाउने निर्णय। बालमन्दिर जग्गा प्रकरणमा रिता सिंहसहित 17 जना विरुद्ध मुद्दा चलाउने निर्णय किन गरियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीका कारण होइन, राष्ट्र बैंकभित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको हो भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको दावी। गभर्नर नियुक्ति सकस बिचौलिया अघि अघि, केपी ओली र देउबा पछि पछि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश। राजावादीको नेतृत्वकर्ता डाक्टर जगमान गुरुङको ठोकुवा, जेठ 15 गते गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ। तिनकुने घटनाको बहानामा पक्राउ परेका वृद्ध खेमराज, के हो शेरबहादुर देउबासँगको कनेक्सन? आजकै समाचारमा हेर्नुहोस्। सामाजिक सञ्जालमा पोसाक सहितका तस्बिर र भिडियो राख्ने 166 सशस्त्र प्रहरीलाई कारबाही। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेको प्रश्न, अहिलेको सरकारलाई रवि रविन्द्रलाई थुन्ने, कुलमानलाई निकाल्ने भनेर मात्रै चिन्ने हो। आक्रमणमा परी पाकिस्तानी सेनाको गाडी टुक्रा टुक्रा, 6 सैनिकको मृत्यु, हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव। पूर्व मन्त्री नेपालको निधनप्रति प्रचण्डद्वारा दुःख व्यक्त। नेता नेपालको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। प्रतिशोधको राजनीति छाडौं, म पनि अछुतो छैन भन्दै नेता मोहन बस्नेतले भने। कंग्रेस एमाले गठबन्धनमा समस्या छैन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको प्रश्नोक्ति। हेटौँडामा भूगर्भविदको 10 घण्टा जमिनमुनि मेटल डिटेक्ट, पुरिएको गाडी हुन सक्ने अनुमान। हेटौँडामा जमिनमुनि भाँसिएर बेपत्ता गाडीको लोकेसन पत्ता लगाए भूगर्भविदले। सिन्धु जल सन्धि सम्झौता बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, पहिले भारतको पानी बाहिर बगिरहेको थियो, अब रोकिन्छ। पूर्व मन्त्री नेपालको निधनप्रति सभामुख घिमिरेद्वारा दुःख व्यक्त। संविधान परिमार्जनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्ताव तयार गर्न आज कार्यदलको बैठक बस्दै सरुवा भइसकेपछि एसपी तिवारीले गरे 21 अधिकृत हेरफेर, आर्थिक चलखेलको आशंका। नक्सालको भाटभटेनीबाट 2,17,000 बराबरको सामान चोरेर भागेका व्यक्ति पक्राउ। भारतमा मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई समात्न प्रहरीले गोली चलायो, नेपाली घाइते। भारतले रोकिदियो पाकिस्तानतर्फ बग्ने चेनाब नदी। कर्णालीमा खानेपानीको समस्या अन्त्य गर्छौं भन्दै खानेपानी मन्त्री यादवको भनाई। एनआरएनईमा महेश श्रेष्ठ नेतृत्वको समूहलाई परराष्ट्रको मान्यता, विभाजनलाई औपचारिकता, भूमिहीनहरूले छिट्टै जग्गामा आफ्नो अधिकार प्राप्त गर्नेछन् भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। बैंकिङ कसुरमा मुद्दामा 1 करोड 50 लाख जरिवाना सुनाएका व्यक्ति पक्राउ। अमेरिकाले भन्सार शुल्क लगाउँदा नेपाली फिल्मलाई पर्न सक्ने 3 असर के के हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नीति तथा कार्यक्रम राजाकालीन परम्पराको निरन्तरता हो भन्दै सांसद उपेन्द्र यादवको भनाई। सेयर निष्कासनका लागि धितोपत्र बोर्डले 5 देखि 7% सम्म कमिसन लिइरहेको आरोप। तेस्रो कार्यकालबारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरे भाका। उत्तराधिकारीका रूपमा सारै उपराष्ट्रपति र विदेश मन्त्री। डिस्टिलरी व्यापारी अमित अग्रवाल पक्राउ, 1.5 करोड जरिवाना तिर्न बाँकी। पाकिस्तानसँग तनाव बढिरहेका बेलामा भारतले रोकियो सीमापार जाने पानी। शौचालय जाम भएपछि डाइभर्ट भयो एयर इन्डियाको फ्लाइट। झापामा भेटेनरी अस्पतालका कर्मचारी बीच नै कुटाकुट। हुथीको जवाबमा इजरायलले गर्यो यमनको विमानस्थलमा आक्रमण। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा कसरी गरिन्छ दमको आयुर्वेदिक उपचार, दमबाट बच्न के गर्ने र दम लागिसकेपछि यसको उपचारहरू के के सम्भव रहेका छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 24 गते बुधबार, इस्वीसम्म 2025 मे 7 तारिक। आज दशमी वैशाख शुक्ल पक्ष, प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी दिवस, बागमती प्रदेशका लागि मात्र किराँत समाज सुधार दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पूर्व मन्त्री एवं एमाले नेता प्रदीप नेपालको निधन भएको प्रसङ्गबाट। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रदीप नेपालको निधन भएको छ। लामो समयदेखि पार्किन्सन्स रोगले पीडित एमाले नेता एवं लेखक साहित्यकार प्रदीप नेपालको 72 वर्षको उमेरमा निधन भएको हो। अस्पतालले निधनको घोषणा गरेको नेपालका भाइ तथा एमाले नेता समीर नेपालले बताएका छन्। स्वास्थ्यमा जटिल समस्या आएपछि नेता नेपाललाई उपचारका लागि थापाथली स्थित नर्विक अस्पताल लगिएको थियो। छातीमा गम्भीर संक्रमण भएको र गम्भीर अवस्थामा नेता नेपाल अस्पताल लगिएको अस्पतालका प्रशासन प्रमुख विमल बोगटीले बताए। नेता नेपालको अति सघन कक्ष सीसीयूमा उपचार भएको थियो। उनको उपचार डाक्टर सुरज गुप्ता सहितको टोलीले गरिरहेकोमा निधन भएको अस्पताल प्रशासनले जनायो। मृत्यु हुनुभन्दा अगाडि प्रदीप नेपालले इच्छापत्र समेत लेखेका थिए। उनले आफ्नो शवमा झण्डा नउडाउनु, श्रद्धाञ्जलीका लागि नराख्नु भन्दै बताएका थिए। एमाले नेता समेत रहेका भाइ समीर नेपालका अनुसार स्वर्गीय दाजुकै इच्छा अनुसार श्रद्धाञ्जली कार्यक्रम नराखिएको बताएका छन्। पारिवारिक स्रोतका अनुसार नेता नेपालले मृत्युअघि इच्छापत्र लेखेर दिएका छन्, जसमा झण्डा उडाउने वा मृत्युपछिको तामझाम गर्ने कुराबाट टाढै रहन भनिएको छ। एमालेका संस्थापक नेता रहेका र पटक पटक मन्त्री भएका नेता नेपालको श्रद्धाञ्जलीका लागि पार्टीले कुनै पनि कार्यक्रम गरेको छैन। वामपन्थी नेता एवं पूर्व मन्त्री प्रदीप नेपाललाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अर्थमन्त्री विष्णु पौडेल लगायत कम्युनिस्ट नेताहरूले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। 50को दशकमा नेपाली राजनीतिको केन्द्रीय पात्रकै रूपमा छाएका नेकपा एमालेका नेता तत्कालीन स्थायी कमिटी सदस्य प्रदीप नेपालले 60 वर्ष पुगेपछि आफूले सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा गरेका थिए। दुखद संयोग नै मान्नुपर्छ। 2065 सालको 8औं महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष रहेको प्यानलबाट महासचिव उम्मेद्वार बनेको नेपाल ईश्वर पोखरेलसँग पराजित भएसँगै राजनीतिको मूलधारबाट धकेलिएका थिए। त्यसपछि पनि विभिन्न असन्तुष्टहरू राख्दै उनी केपी शर्मा ओलीकै पक्षमा उभिएका थिए। नवौं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओली र माधव नेपालबीच अध्यक्षमा प्रतिस्पर्धा हुँदा पनि नेपाल ओली प्यानलको उपाध्यक्ष उम्मेद्वारमा थिए भने तर पराजित भए। उपाध्यक्षमा पराजयसँगै प्रदीप नेपालको करिब 45 वर्षको सक्रिय राजनीतिको लगभग अन्त्य भएको थियो। एमाले र माओवादीबीच एकतापछि बनेको नेकपामा उनलाई पोलिट ब्युरो सदस्य राखिए पनि स्वीकार गरेनन्। न उनले साथ लिए न त कुनै बैठकमा नै गए। बाँचुन्जेल कुर्सी छाड्न नचाहने नेताहरूका लागि प्रदीप नेपाल एक मिसाल हुन्। उनले आफू 60 वर्ष पुगेपछि राजनीतिमा कार्यकारी भूमिकाबाट अलग रहने र लेखनमा लाग्ने घोषणा गरेका थिए। 2070मा 60 वर्ष पुगेका नेपाल त्यसपछि पार्टीको कमिटीमा रहेनन्। कमिटीमा राखिए पनि उनी बैठकमा गएका थिएनन्। र साथमा दर्शक महानुभावहरू, प्रदीप नेपालको जीवनयात्रा यस प्रकार छ। 2026 सालमा विद्यार्थी राजनीतिमा संलग्न भए। 2035 सालमा नेकपा एमालेको संस्थापक, 2049सम्ममा विभिन्न जिल्लामा इन्चार्ज, 2049मा नेकपा एमाले केन्द्रीय सदस्य, 2050मा राष्ट्रिय सभा सदस्य, 2051मा सूचना तथा सञ्चार मन्त्री, 2054मा एमाले स्थायी कमिटी सदस्य, 2055मा जलस्रोत र स्वास्थ्य मन्त्री, 2056मा प्रतिनिधि सभा सदस्य काठमाडौँ 1, 2063मा शिक्षा मन्त्री, 2065मा एमाले महासचिव उम्मेद्वार, 2070 सालमा एमाले उपाध्यक्ष उम्मेद्वार, 2070मा गृह मन्त्रालयको सल्लाहकार, 2075मा सक्रिय राजनीतिबाट अलग भएका थिए। त्यसैगरी दर्शक महानुभावहरू, प्रदीप नेपालको साहित्यिक नाम सञ्जय थापा छ भने उनको जन्म 2010 पुस 28मा भएको थियो। निधन 2082 वैशाख 23मा भएको छ। सहकारी ठगीका मुख्य नायिका जीबी राई मलेसियामै सुरक्षित रहेको बताइएको छ। किन ल्याउन नेपाल सकिएन भन्दै अहिले संसदमा प्रश्न उठेको छ। तपाईहरुकै पार्टीले गृह मन्त्रालय सम्हालेको 10 महिना बित्यो, जीबी राई कहिले पक्राउ पर्छन् र नेपाल ल्याइन्छ? सोमबार प्रतिनिधि सभाकै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले प्रश्न गरेका थिए। सहकारी ठगी प्रकरणका मुख्य नायिका भनिएका गीतेन्द्र बाबु जीबी राई बारेमा कुनै पनि समय जोडतोडले संसदमा कुरा उठाउने नेपाली कंग्रेस अहिले जीबीको विषयमा मौन छ। प्रमुख प्रतिपक्षी रहेका बेलामा सहकारी ठगी प्रकरणलाई नै मुद्दा बनाउँदै संसदमा अवरोध गरेको पार्टीकै व्यक्ति अहिले गृह मन्त्रालय सम्हालिरहेका छन्। तर आफैले उठाएको मुद्दामा मुख्य नायिका भनिएका जीबीलाई गृहमन्त्री रमेश लेखकले कानुनी दायरामा ल्याउन सकेका छैनन्। लामो समयसम्म जीबी राई पक्राउ नपरेको कारणतर्फ इङ्गित गर्दै सांसद पराजुलीले थपे 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्रै आफूले लिएकाले जीबी राईले तिर्छु भनेको सुनियो। बाँकी 9 अर्ब 50 करोडको भागीदारको हुन्। यो तथ्य अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारणले जीबी राईलाई पक्राउ नगरेको हो भन्दै उनले प्रश्न पनि गरेका छन्। जनता हल्ला गर्दैछन् नि भन्दै उनले जीबी राई पक्राउ नपर्नेको आशंकासहित प्रश्न गरे। हुन पनि अघिल्लो सरकारको पालामा जीबी राई बारेमा जोडतोडले विषय उठाउँदै किन पक्राउ नगरेको भन्दै संसदमा हंगामा मचाएको पार्टीले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। जिम्मेवारी सम्हालेको वर्षगाँठ पुग्न लाग्दा जीबी राईको विषय भने जिउका तिउ छ। नेपाली कंग्रेसको प्रमुख सचेतक रहन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्धमा संसदमा निरन्तर आवाज उठाए। अझ लेखककै अगुवाईमा रासोपाका सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्ने भन्दै संसद अवरुद्ध नै भयो। अन्तत व्यक्ति किटान नगरी छानबिन गर्ने गरी सहमति भयो। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको छानबिन समितिले 31 भदौमा बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी भन्दै कारबाहीको सिफारिस समेत गरिएको थियो, जसमा रवि लामिछाने सहित गोर्खा मिडिया सञ्चालक जीबी राई, छविलाल जोशी र कुमार रम्तेल थिए। जसमध्ये दुईजना रवि लामिछाने र जोशी पक्राउ परे भने अहिले पूर्वपक्षका लागि भैरहवा कारागारमा छन्। पोखराको सूर्यदर्शन सहकारी पीडित, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीबी राई भने अहिलेसम्म फरार नै छन्। लामो समयदेखि फरार रहेका उनी अहिले मलेसियामै रहेको प्रहरी अधिकारीहरू बताउँछन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी अहिले मलेसियामै घरजम गरेर बसेका छन्। एक अनुसन्धान अधिकृतका अनुसार उनी पछिल्लो समय मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेका छन्। जीबी मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेको भन्ने सम्म विषय पुष्टि भएको छ। कानुनी रूपमा उनले विवाह पनि गरेको हुन सक्छ। जुनसुकै बेलामा पनि पक्राउ परेर नेपाल फिर्ता हुन सक्ने सम्भावना भएपछि त्यसबाट बस्न उनले मलेसियन युवतीसँग विवाह गरेको हुन सक्छ। जीबी बारेमा अनुसन्धान गरेका एक अनुसन्धान अधिकृत भन्छन्। प्रहरीका अनुसार सुरुमा जीबी क्वालालम्पुर स्थित देशा पण्डनमा अपार्टमेन्टमा बसेका थिए भने 7 करोड नेपाली रुपैयाँ भन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको प्रहरीको दावी छ। 1 अर्ब रुपियाँ भन्दा बढी रकम जीबीले मलेसियामा लगेर लगानी गरेको समेत दावी प्रहरीको छ। मलेसिया सरकारको Make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरीको भनाइ छ। अहिले भने मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेकाले उनी झनै सुरक्षित रहेको प्रहरीको दावी छ। मलेसियामा कुनै पनि अपराध नगरेको अर्बभन्दा बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सम्बन्धित देशमा पठाउन नचाहेका कारण उनी सुरक्षित भएको प्रहरीको बुझाइ छ। जीबी राईकी पत्नी भगवती बमजन निशा पनि अहिले फरार छिन्। उनी भने मलेसियामा नरहेको प्रहरीको दावी छ। जीबीलाई ल्याउने बारेमा निरन्तर पहल भइरहेको पनि प्रहरी महानिरीक्षकको सचिवालयको भनाइ छ। प्रहरीको तर्फबाटै हुनुपर्ने काम भइरहेकै छैन। कूटनीतिक पहल पनि भइरहेको जानकारी हामीले पाएका छौँ। जति सक्दो चाँडो ल्याउने हाम्रो प्रयास जारी छ। आइजिपी सचिवालयका एसएसपी रमेश थापाले हामीसँग भने उनी कहाँ छन्, कसरी बसेका छन् भन्ने सबै कुरा थाहा पाउँदा पनि अहिलेसम्म उनलाई पक्राउ गरेर नेपाल ल्याउन सकिएको छैन। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगको बयान लिए लगत्तै अख्तियारले उनी लगायत पतञ्जलि योगपीठको जग्गा सम्बन्धी निर्णयमा संलग्नहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको खुलासा भएको छ। तर यो निर्णय भएको सूचना चुइएपछि राजनैतिक हस्तक्षेप र दबावपछि अख्तियार पछि हटेको भेटिएको छ। चौतर्फी दबावपछि रोकिएको अख्तियारले यसबीचमा थप कुनै पनि निर्णय गरेको छैन। उहाँसँग बयान लिएकै दिन बसेको आयोग बैठकले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टाको निर्णय र कार्यान्वयनमा संलग्नहरूलाई भ्रष्टाचार मुद्दा लैजाने निर्णय भएको हो। अख्तियार उच्च स्रोतले भन्यो, पदाधिकारीहरूबाट लिक भएको त्यो सूचना एकाएक राजनैतिक वृत्तमा पुग्यो। त्यसपछिको राजनैतिक दबावका कारण आयोग निर्णयविहीन अवस्थामा पुगेको बताएको छ। अख्तियार स्रोतका अनुसार कैयौं राजनैतिक प्रकृतिका उजुरीहरू विचाराधीन भएको र टुङ्गोमा पुग्न नसकेको अवस्थामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत जोडिएको पतञ्जलि योगपीठको अनुसन्धानलाई अघि बढाउन नहुने भनी अख्तियारमा आयुक्त जयबहादुर चन्द लगायत केहीले प्रमुख आयुक्त प्रेमकुमार राईको ध्यानाकर्षण गराएका थिए। तर अख्तियारकै प्रमुख राई लगायत अरू केही आयुक्तहरूको सक्रियतामा अनुसन्धानमा अघि बढेको थियो। अनुसन्धानको सबैजसो काम टुङ्गिएपछि अख्तियारले करिब 3 साता अघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान लिएको थियो। प्राय संवेदनशील मुद्दाहरूमा हाई प्रोफाइलको अन्तिममा बयान लिइन्छ र तत्काल निर्णय गरेर मुद्दाबारेमा निर्णय लिने अभ्यास छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपालको बयान लिएकै दिन पतञ्जलि योगपीठको जग्गा सट्टापट्टाको निर्णयमा संलग्नहरूमाथि मुद्दा चलाउने निर्णय गरेको थियो। मुद्दामा प्रतिवादी बनाइनेहरूको सूचीमा पूर्व प्रधानमन्त्री नेपालदेखि पतञ्जलि योगपीठ र त्यसको नेपाल कार्यालयमा आबद्ध उच्च पदस्थहरूको नाम समेत रहेको थियो। निर्णय भएकै दिन राति अबरदेखि प्रमुख दलका शीर्ष तहका नेताहरूसम्म सूचना लिक भएपछि रातारात परिस्थिति बदलिएको अख्तियार सम्बद्ध उच्च स्रोतले बताएको छ। स्रोतका अनुसार पतञ्जलि योगपीठकै विरुद्ध मुद्दा जाने अवस्थामा देखेपछि प्रधानमन्त्री र उनको सचिवालयले नै प्रतिकूल परिस्थिति निम्तिन सक्ने भन्दै मुद्दा लैजान रोकेको हो। त्यस लगत्तै सत्ता साझेदार दल कंग्रेस सभापति शेरबहादुर देउबा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत अरू नेताहरूले अख्तियारका पदाधिकारीहरूलाई त्यसरी मुद्दा दायर गर्न नहुने भनी चर्को दबाब दिएका थिए। अख्तियार स्रोतले भन्यो, निर्णय गरेपछि सबै प्रक्रिया रोकिएको छ। अब यसबारेमा कुनै पनि काम भएको छैन। काठमाडौँ महानगरपालिकाको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। बजेट भने अन्यलमा रहेको छ। स्थानीय तहले धमाधम बजेट अगाडि ल्याउनु पर्ने नीति तथा कार्यक्रमबारेमा छलफल गर्ने बेला भइसकेको छ। तर संघीय राजधानीको काठमाडौँ महानगरपालिकामा अहिलेसम्म आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी छलफल अझै सुरु भएको छैन। देशको सबैभन्दा ठूलो बजेट ल्याउने महानगरमा प्रमुख बालेन शाह र अन्य जनप्रतिनिधिहरूबीच विवाद छ। यस्तै प्रमुख प्रशासकीय अधिकृत विवाद पनि मिलिसकेको छैन, जसले गर्दा काठमाडौँ महानगरको बजेट सम्बन्धी छलफल हुन नसकेको हो। मेयरको संयोजकत्वमा हुने बजेट सीमा निर्धारण समितिले हालसम्म सिलिङ नै नगरिदिएकाले बजेट निर्माण प्रक्रिया सुरु हुन नसकेको उपमेयर सुनिता डंगोलले बताइन्। बजेटको सीमा निर्धारणको पहल मेयरज्यूबाट हुनुपर्ने हो, तर त्यो हुन नसक्दा उपमेयरको संयोजकत्वमा हुने बजेट तर्जुमा समितिको बैठक नै बस्न सकेको छैन। उनले हामीसँग भनिन्, त्यसो हुँदा बजेट र योजनाको विषयमा कुनै छलफल नै भएको छैन। चाँडै नै मेयरले यसमा चासो दिएर बजेटको सीमा निर्धारण गर्ने अपेक्षा गरेको समेत उनले बताएकी छन्। संविधान र कानुन बमोजिम संघीय सरकारको प्रत्येक वर्षको बजेट 15 जेठ र प्रदेश सरकारको 1 असारमा जारी हुन्छ। स्थानीय तहका हकमा बजेट जारी गर्ने दिन किटानी नभए पनि 10 असारभित्र व्यवस्था गर्नुपर्ने हुन्छ। यसअनुसार हालै निर्वाचित 753 स्थानीय तहका जनप्रतिनिधिहरूले आगामी आर्थिक वर्ष 2082-83 का लागि 10 असारभित्र बजेट जारी गरिसक्नुपर्नेछ। काठमाडौँ 8 का अध्यक्ष आसमान सङ्गत बजेट नै सम्बन्धमा अहिलेसम्म छलफल नै नभएको बताउँछन्। अहिले काठमाडौँ महानगरको आन्तरिक कलह उत्कर्षमा पुगेको छ भने मेयर उपमेयर बीच विवाद, मेयर र अधिकृत बीच विवाद, मेयर र वडा अध्यक्षहरूबीच विवाद चलेका कारण अहिले बजेट अन्यलमा परेको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने केही पनि जानकारी गराएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एमालेको धनुषाको 8औं जिल्ला अधिवेशन स्थलमा दुई पक्षबीच झडप भएको छ। झडपमा दुई नेतासहित 5 जना घाइते भएका छन्। घाइते हुनेमा एमालेका भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास रहेका छन्। उनीहरू दुवैजनाको टाउको फुटेको छ। निवर्तमान जिल्ला अध्यक्ष राजकिशोर यादव समेत कुटिएका छन्। अधिवेशनमा अन्तिम नामावली प्रकाशनको विषयलाई लिएर भोला यादव र लक्ष्मी नारायण यादव पक्षबीच विवाद हुँदा कुर्सी हानाहान भएको छ। निर्वाचन समितिमाथि केही नेता कार्यकर्ताले कुर्सी प्रहार गरेका हुन्। भोला यादव एमाले केन्द्रीय सचिव रघुवीर महासेठ पक्षबाट र लक्ष्मी नारायण यादव केन्द्रीय सदस्य उमाशंकर अरगरिया पक्षबाट अध्यक्षका प्रत्याशी हुन्। दुवै पक्षबीच बिहानैदेखि तनाव छ। गत 20 वैशाखदेखि सुरु अधिवेशनमा सर्वसम्मतको प्रयास असफल भएपछि निर्वाचन प्रक्रिया अगाडि बढाएको छ। सोमबार राति नै मनोनयन दर्ता समेत भइसकेको थियो। उम्मेद्वारको अन्तिम नामावलीमा नाम थपघट देखिएपछि विवाद भएको एक नेताले बताएका छन्। उपाध्यक्षमा जयप्रकाशसँगै सुनरहित यादव र तेजनारायण यादव तथा सचिवमा दीपनारायण ठाकुर दिपन र धीरेन्द्र कुमार मण्डलको उम्मेदवारी परेको छ। उपसचिवमा सचिव विक्रम थापा, सुरेश ठाकुर र हरिकिशोर यादव तथा उपसचिव महिलातर्फ किरण कापर रोका, कुमारी मिश्र र शारदा घिसिङ उम्मेद्वार बनेकी छन्। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 जिल्ला कमिटी चयन हुनेछ भने हिजो बिहान 8:30 बजेदेखि नै मतदान हुने समय निर्वाचन समितिले तोकेको थियो। तर उम्मेद्वारको अन्तिम मतदान नामावलीका विषयमा विवाद भएपछि मतदान सुरु हुन नसकेको हो। एमाले सचिव रघुवीर महासेठ र केन्द्रीय सदस्य उमाशंकर अरगरिया समूहबीच झडप भएको थियो भने झडपका क्रममा एकअर्कालाई रड समेत प्रहार गरिएको थियो। रड प्रहारबाट राजन यादव, सत्यनारायण महासेठ र महेश दासको टाउको फुटेको छ। अन्य कैयौं कार्यकर्तालाई सामान्य चोट लागेको छ। अधिवेशन स्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भए पनि त्यहाँको अवस्था भने तनावग्रस्त बनेको थियो। एमाले धनुषा अधिवेशनमा पुनः झडप भएको छ भने रड प्रहारबाट 3 जनाको टाउको समेत फुटेको छ। काठमाडौँको नक्सालस्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा रिता सिंहसहित 17 जना विरुद्धमा मुद्दा चलाउने निर्णय भएको छ। महाधिवक्ता कार्यालयले केही दिनअघि उनीहरू विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंह उपप्रधान तथा सहर विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। रितासहित 17 जना विरुद्धमा मुद्दा चलाउने निर्णय गरी महाधिवक्ता कार्यालयले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पठाएको प्रवक्ता सूर्यराज दाहालले जानकारी दिए। बाल मन्दिर जग्गा प्रकरणमा मुद्दा चलाउने निर्णय भएको छ। निर्णय भएर जिल्लामा पठाइसकेको छ। उनले भने 17 जना विरुद्धमा मुद्दा चलाउनु पर्ने राय छ। तत्कालीन अध्यक्ष रिता सिंहसहित 17 जना विरुद्धमा मुद्दा चलाउने गरी तयारी भइरहेको सरकारी जिल्ला वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिए। 17 जना विरुद्धमा हुन सक्छ, हामी केलाइरहेका छौँ, सम्भव भए भोलि नै मुद्दा दर्ता गर्दैछौँ भन्दै उनले भने, नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049देखि 2072 सालसम्ममा पटक पटक न्यून रकम सम्झौता गरेको उजुरी आएको थियो। यसअघि गत वर्ष वैशाखमा पनि बाल मन्दिरको जग्गा प्रकरणमा बाल संगठनका पूर्व पदाधिकारी लगायत विरुद्धमा पक्राउ पुर्जी जारी भएको थियो भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस प्रकरणमा सिंहसहित 20 जना विरुद्धमा पक्राउ पुर्जी लिएको थियो। तर उनीहरूमाथि अनुसन्धान गरी पनि सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको थियो। उच्च सरकारी वकिल कार्यालयबाट पनि सदर भई महाधिवक्ता कार्यालयमा पुगेको प्रकरणमा मुद्दा चलाउन निर्णय भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकभित्रै समस्याले गर्दा गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आर्थिक नीति तथा योजना विभागले गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले राजनीतिक कारणभन्दा पनि राष्ट्र बैंकभित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको बताएका छन्। गभर्नरको विषयमा अहिले राजनीतिक समस्या छैन, केपी ओलीजी पनि सकारात्मक नै हुनुहुन्छ, राष्ट्र बैंकभित्र समस्या हो, सभापति देउवाले भने। सभापति देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पटक पटक कुराकानी समेत गरेका थिए। भट्टले पनि कार्यकारी निर्देशकबाट राजीनामा दिइसकेका छन्, तर स्वीकृत भएको छैन। विगत एक महिनादेखि राष्ट्र बैंक गभर्नर विहीन छ। निलम ढुङ्गाना कायम मुकायम गभर्नर छिन्। साथै उनले पार्टीभन्दा पनि राष्ट्र राम्रो बनाउने सबैको कर्तव्य भएकाले त्यसतर्फ लाग्नुपर्ने बताए। देशको अर्थतन्त्रको क्षेत्रमा उदारीकरणमा विषयमा कंग्रेसको जित भएको भन्दै उनले दलगत स्वार्थभन्दा पनि बढी राष्ट्रिय स्वार्थलाई ध्यान दिनुपर्ने बताएका छन्। त्यसैगरी सभापति शेरबहादुर देउवाले कंग्रेस एमाले मिलेर बनेको सत्ता गठबन्धनमा समस्या नभएको बताएका छन्। सत्ता गठबन्धन बारेमा अनेकन टिप्पणी भइरहेका बेलामा कंग्रेस सभापति देउवाले यस्तो दावी गरेका हुन्। वर्तमान सत्ता गठबन्धनमा कुनै पनि समस्या छैन, देउवाले भने यो सरकार पुरै कार्यकाल चल्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश भएको छ। उच्च अदालत पाटन हेटौँडाले सभापति लामिछानेमाथिको संगठित अपराध र ठगी मुद्दाको सोमबार सुनवाई गर्दै कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। सभापति लामिछानेले धरोटी बदर मागसहित दायर गरेको रिटमाथि सुनवाई गर्दै उच्च अदालत पाटन हेटौँडाका न्यायाधीश शान्ता सेढाईको एकल इजलासले निवेदनमा सो आदेश गरेको हो। नेपाल सरकारलाई विपक्षी बनाएर रवि लामिछानेले दायर गरेको उक्त रिट उप न्यायाधीश सेढाईले उक्त आदेश गरेकी हुन्। न्यायाधीश सेढाईले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा रवि लामिछानेसँग 54 लाख धरोटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश समेत गरेकी छन्। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले रवि लामिछानेसँग 54 लाख रुपैयाँ धरोटी माग गरेको थियो भने सो आदेश बदरको माग गर्दै लामिछानेले गत वैशाख 21मा उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। संस्कृतिविद तथा राजसंस्था पक्षधर अभियन्ता डाक्टर जगमान गुरुङले आउँदो जेठ 15 गते नै नेपालमा गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुने भविष्यवाणी गरेका छन्। राजसंस्था सँगसँगै वैदिक सनातन अधिराज्यको पनि स्थापना हुने उनको दावी रहेको छ। आज एक कार्यक्रममा सम्बोधन गर्दै गुरुङले जनताले तीव्र रूपमा राजाको आवश्यकता महसुस गरिरहेको बताएका छन्। राजाले दरबार छाडेर जनताको नासो जनतालाई सुम्पिए पनि अब यसलाई फेरि राजामै फर्काउनु पर्नेमा उनले जोड दिएका छन्। जनताले राजाको आवश्यकता महसुस गरेका छन्। राजाको इच्छा छ कि छैन, तर जनताले महसुस गरे श्री 5 ज्ञानेन्द्र दरबार छोडेर जनताको नासो जनतालाई सुम्पिए भनेर हाँसी हाँसी हात हल्लाएर हिँडिबक्स्यो, तर जनताको नासो हामीले थाम्न सकेनौँ। प्रभु यो तिम्रै हो, अब हाम्रो नासो तिमीले नै राखिदेऊ भनेर राजालाई सुम्पिने हो। श्री 5 ज्ञानेन्द्रले पनि यदि म राजा हुने हो भने पनि नेपाली जनताको सदिच्छा अनुसार हुनेछु भनेर हुकुम भएको छ। त्यसैले अब छिट्टै नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ। हामी राजावादी भएको हुनाले श्री 5को इच्छा जाहेर गर्नुपर्छ। हामीले बहुदल चाहौँला नचाहौँला त्यो भिन्दै हो, तर श्री 5को सन्देशमा बहुदलीय प्रजातन्त्र भनिबक्सेको हुँदा बहुदलीय प्रजातन्त्रको संस्थागत विकासका हामीले पुकारा गरौँ। अब 2082 सालमा जनताको सदिच्छा पूरा हुनेछ भनिबक्सेको छ। कहिले हुन्छ त? अब जेठ लागेपछि हुन्छ। मैले जेठ 15 गतेको अवधि तोकेको छु। कुनै मान्छे मर्यो भने उसको जन्म महिना, जन्म राशि, जन्मबार, जन्म नक्षत्रमा पर्छ। 15 गते गणतन्त्र स्थापना भएको हो। 2082 साल जेठ 15 गते गणतन्त्रको अवसान हुन्छ र श्री 5 ज्ञानेन्द्रको गद्दीमा आरोहण हुन्छ भन्दै उनले बताएका छन्।
तिनकुने घटनाको बहानामा पक्राउ परेका वृद्ध खेमराज शेरबहादुर देउवासँगको कनेक्सन के हो त? कंग्रेस राजनीति छाडेर राजावादी अभियानमा हिँडिरहेका 72 वर्षीय खेमराज सेढाईलाई अनायास हिजो पक्राउ गरिएको छ। तिनकुने घटनासँग जोडेर प्रहरीले उनलाई हिजो संयुक्त जनआन्दोलन समितिको बैठक स्थलबाट उठाएको हो। आन्दोलनको नयाँ कार्यक्रम तय गर्न सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा समितिको बैठक राखिएको थियो। बैठकबाट निस्किँदै गर्दा सोही पार्टी प्यालेसमा पुगेका प्रहरीले उनलाई झ्यापझुप पारे। सेढाईले आफूले नियमित सेवन गर्ने औषधि लिन घर पुर्याइदिन आग्रह गरेका थिए, तर प्रहरीले औषधि हामी नै ल्याइदिन्छौँ भन्दै भद्रकाली लगेको प्रत्यक्षदर्शीले बताएका छन्। तिनकुनेमा राजावादीले आन्दोलन गरेको चैत 15मा हो। घटना भएको 38 दिनपछि सेढाईलाई पक्राउ गरिँदा राजावादीहरू भने आश्चर्यमा परेका छन्। संयुक्त जनआन्दोलन समितिका एक सदस्यले भने तिनकुने घटनामा उहाँको कुनै पनि नेतृत्वदायी भूमिका थिएन, उहाँ अतिथिको रूपमा सहभागी भएको मात्र हो। त्यो घटनासँग कुनै पनि सम्बन्ध भए त्यति बेलै पक्राउ गरिन्थ्यो होला, उहाँ कतै भाग्नु भएको त थिएन, त्यसो भए किन पक्राउ गरियो त? उनलाई यसको उत्तर खोज्न सेढाईको पृष्ठभूमिमा जानुपर्छ। अहिले राजावादीका रूपमा कहलिए पनि सेढाई कंग्रेस पृष्ठभूमिका नेता हुन्। उनी पञ्चायतकालबाटै प्रजातान्त्रिक आन्दोलनमा सक्रिय थिए। विद्यालयका प्रधानाध्यापक रहेका उनलाई नेविसंघमा संलग्न भएको नुवाकोटको लिखु गाउँपालिका 3 निवासी सेढाई कंग्रेसका पुराना हस्ती भए पनि कहिल्यै लाभको पदमा पुगेनन्। उनले 51 सालमा नुवाकोटबाट संसदको चुनाव लडेका थिए, तर प्रकाश चन्द्र लोहनीसँग पराजित भए। त्यसयता उनलाई कंग्रेसले टिकट दिएन। नुवाकोटको अर्जुन सिंह केसीका दाजुभाइ र डाक्टर रामशरण महतका दाजुभाइसँगमा भिड्न नसक्दा उनी पछि परिरहे। सेढाई कंग्रेसका तत्कालीन सभापति कृष्ण प्रसाद भट्टराईसँग निकट थिए। उनले अन्तिम समयसम्ममा भट्टराईलाई साथ दिए। कंग्रेसले राजतन्त्र छोडेर गणतन्त्रको लाइन समातेपछि उनी भट्टराईसँगै असन्तुष्ट बने। भट्टराईको देहान्तपछि उनलाई कंग्रेसप्रति मन मर्दै गयो। सेढाईले औपचारिक रूपमा कंग्रेस परित्याग गरेको भने 2 वर्ष मात्रै भयो। त्यसपछि उनी राजावादी अभियन्ताका रूपमा खुलेका छन्। यद्यपि कुनै पार्टी वा संगठनमा उनी गएनन्, स्वतन्त्र रूपमा नै राजसंस्थाको वकालतमा हिँडे। पछिल्लो समय उनी कंग्रेस र खास गरी शेरबहादुर देउवाको कटु आलोचक बनेका थिए। निकटस्थहरूका अनुसार विगतमा देउवासँग खेमराज सेढाईको असल सम्बन्ध थियो। 2048 सालमा शेरबहादुर देउवाले आरजु राणासँग विवाह गर्दा उनले सहयोग गरेका थिए। आफूले त्यति बेलामा बेहुलीका लागि 75,000 रुपियाँ हिराको औँठी किनिदिएको सेढाई आफैले बताउने गर्छन्। तर त्यो गुण अहिले देउवाले बिर्सिएको आरोप सेढाई निकटको छ। विगतदेखि उनी निकट रहेका एक कंग्रेस नेताले भने उहाँको युट्युब च्यानलमा दिएका केही अन्तर्वार्ताहरूमा देउवा विरुद्ध बोल्नु भएको थियो। अहिले देउवाले प्रतिशोध साध्नु भएको हो। तिनकुने घटनासँग यो पक्राउको कुनै पनि लेनादेना छैन। देउवाले नै गृहमन्त्री रमेश लेखकलाई भनेर सेढाईलाई पक्राउ गर्न लगाएको उनले दावी गरे। जनआन्दोलन समितिको सल्लाहकार भएकै आधारमा पक्राउ पर्नु भएको होइन। यदि त्यसो हुन्थ्यो भने जगमान गुरुङहरू पनि पक्राउ पर्नुहुन्थ्यो। यो उहाँप्रति व्यक्तिगत प्रतिशोध साध्न खोजिएको मात्र हो भन्दै बताइएको छ। सामाजिक सञ्जालमा संगठनको पोसाक गाएर तस्बिर र भिडियो पोस्ट गर्ने सशस्त्र प्रहरीका 166 कर्मचारी कारबाहीमा परेका छन्। नायब निरीक्षकदेखि परिसरसम्मका 166 जनालाई विभागीय कारबाही गरेको सशस्त्र प्रहरी बलका डीएसपी एवं प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। संगठनको नीति निर्देशन विपरीत सामाजिक सञ्जालमा पोसाक सहितको तस्बिर भिडियो पोस्ट गरेपछि उनीहरूलाई कारबाही गरिएको हो। डीएसपी थापाका अनुसार कारबाहीमा परेकाहरूमा सशस्त्र प्रहरी नायब निरीक्षक 12 जना, सहायक निरीक्षक 6 जना, वरिष्ठ हवलदार 9 जना, हवलदार 5 जना, सहायक हवलदार 10 जना र जवान 121 र परिचर 3 जना रहेका छन्। उनीहरूलाई नसिहत, बढुवा, रोक्का, चेतावनी, सचेत ध्यानाकर्षण र मौखिक सम्झाइ बुझाइ गराइएको छ। त्यसमध्ये 118 जनालाई नसिहत दिइएको छ। संगठनको नियम विपरीत कार्य गर्ने जुनसुकै दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई नियमन गर्नका लागि प्रहरी प्रधान कार्यालयमा सामाजिक सञ्जाल अनुगमन सम्बन्धी शाखा स्थापना गरिएको छ। यसैगरी 4 जना कर्मचारी कारबाही प्रक्रियामा रहेका छन्। प्रधान कार्यालयले गत चैत 28 गते मातहत कार्यालयहरूमा आदेशात्मक पत्राचार गर्दै कारबाही गर्न भनेकाहरूमा सशस्त्र प्रहरी सहायक हवलदार 1 जना र जवान 3 जना रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले अहिलेको सरकार थुन्न र निकाल्नमै केन्द्रित रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने सहकारीमा 8800 करोडको अपचलन भएको छ भने यही संसदीय समितिले भनेको छ। तर आक्रोश सबै रवि लामिछाने थुन्ने, रविन्द्र मिश्र थुन्ने, कुलमानलाई निकाल्ने, लेगेसीको चिन्ता भएको यो सरकारलाई रवि र रविन्द्रलाई थुन्यो भनेर मात्रै चिन्ने हो त? राम्रा राम्रा काम गरेर चिन्नमा यो सरकारमा पर्याप्त गम्भीरता अथवा गाम्भीर्यता नभएको उनको आरोप रहेको छ। वाग्लेले भने आज हामी कृष्ण प्रसाद भट्टराईलाई सम्झन्छौँ, सुशील कोइरालालाई सम्झन्छौँ। उहाँहरूले केही गर्नुभयो, बाटो बनाउनु भयो भनेर बाबुराम भट्टराईको नाम आउँछ। प्रचण्डको सरकारको पालामा भुटानी शरणार्थीको काण्डलाई एउटा बिन्दुमा लगेको थियो भनेर सम्झिन्छौँ, तर यो सरकारलाई रवि र रविन्द्रलाई थुनियो भनेर चिन्ने, सरकारले गरेका राम्रा कामहरूको उजागर गर्दै नराम्रा कामहरूको विरोध गरिरहेको समेत उनले बताएका छन्। डाक्टर वाग्लेले भने हामीले सधैँ विरोधका लागि विरोध गर्ने होइन, हामीले रचनात्मक सुझाव दिँदै आएका छौँ, असल पक्षहरूलाई हामीले उजागर गर्दै आएका छौँ।
त्यस्तै उनले कुशासनको प्राइम हाम्रो संकुचित जीडीपीमा प्रतिबिम्बित भइरहेको समेत बताएका छन्। मुलुकहरूमा सरकारले अर्थतन्त्रको आकार बढाउनमा नै केन्द्रित हुनुपर्ने उनले बताएका छन्। हाम्रोमा सानो रोटीको लुछा चुणी धेरै भयो, 1860 अर्बको बजेट ल्याउनु भयो। यसअघिका अर्थमन्त्रीले त्यसलाई मागमा लगेर सुकाइन्छ जहिले पनि। हिजो साँझसम्ममा यो राज्यले 1113 अर्ब खर्च गरेको छ, अर्को 2 महिना बाँकी छ, त्यस अवधिमा बढीमा 2 खर्ब होला। त्यसैले सानो आकारमा लुछाचुँडी गर्न हुँदैन भन्दै उनले भने, अब आर्थिक तथा सामाजिक क्रान्तिका लागि 12 बुँदे सहमति चाहिएको वाग्लेको भनाइरहेको छ। पाकिस्तानको बलुचिस्तानमा पाकिस्तानी सेनाको गाडीमा आक्रमण भएको छ। आक्रमणमा एक अधिकारी सहित 6 सैनिकको मृत्यु भएको छ। आक्रमणमा केही सैनिक घाइते पनि भएको बताइएको छ। पाकिस्तानी मिडियाका अनुसार घटना स्थानीय समय बिहान 11:45 बजे कान्छे जिल्लामा भएको थियो। यो आक्रमणमा बोलान क्षेत्रमा भएको हो, जहाँ विद्रोहीहरूले केही महिना अघि जाफर एक्सप्रेस रेल अपहरण गरेका थिए। पाकिस्तानी सेनाले गस्ती गरिरहेका बेलामा आक्रमण भएको बताइएको छ। विस्फोट यति शक्तिशाली थियो कि सेनाको गाडी टुक्रा टुक्रा भयो र त्यसमा सवार 6 सैनिकको तत्कालै मृत्यु भयो। आक्रमणमा घाइते भएका सैनिकहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर छ र उनीहरूलाई कराची सार्ने तयारी भइरहेको छ। आक्रमणपछि पाकिस्तानी सेनाले उक्त क्षेत्रलाई घेरा हालेको छ र आक्रमणकारीहरूको खोजी गर्न विशेष अभियान सुरु गरेको छ। सरकारले हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्तावसहितको विधेयक ल्याएको छ, तर यसमा शर्तहरू लागू हुनेछन्। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 ल्याएका हुन्। मंगलबार यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो, जहाँ घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानून बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने लगायत प्रावधान रहेको छ। यस्तो प्रावधान ल्याउनुको कारणमा सरकारले घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानून बमोजिम जग्गा खरिद गर्न सक्ने तर बेचबिखन गर्न सक्ने वा नसक्ने भन्ने सम्बन्धमा दुविधा हटाउन आवश्यक रहेको भनेर प्रष्टीकरण दिएको छ। यी व्यवस्थाहरूलाई समेटेर सरकारले यसअघि नै अध्यादेश ल्याएको थियो। 2 माघ 2081मा आएको उक्त अध्यादेश संसदबाट अगाडि बढ्न सकेन। त्यसपछि सरकारले विधेयक नै ल्याएको हो। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका अनुसार विगतमा अध्यादेश ल्याउँदा परिवर्तन भएका र नयाँ व्यवस्थालाई नै समेटेर विधेयक ल्याएको हो। प्रस्तावित विधेयकमा भूमि सम्बन्धी ऐन 2021 का विभिन्न दफा संशोधनको प्रस्ताव गरिएको छ भने प्रचलित ऐनको दफा 12मा संशोधन गरेर हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी नेता प्रदीप नेपालको निधनप्रति दुःख व्यक्त गरेका छन्। पूर्व मन्त्री समेत रहेका नेपालको निधन भएको थियो। पार्किन्सन रोगबाट पीडित नेपालको पछिल्लो समय निमोनियाबाट पनि पीडित थिए। उनको निधनप्रति दुःख व्यक्त गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भनेका छन्, निरङ्कुशता तन्त्र विरुद्धमा लोकतन्त्र, सामाजिक न्याय र परिवर्तनको यात्रामा उहाँको योगदान अविस्मरणीय छ। उनले नेपालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवार तथा आफन्तमा समवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप नेपालको निधनप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले प्रदीप नेपालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सहयोद्धा समेत रहेका नेता नेपालको निधनले पीडाबोध भएको बताएका छन्। नेकपा एमालेको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेपाली कम्युनिस्ट आन्दोलनका प्रखर नेता, प्रगतिशील साहित्य लेखनमा सञ्जय थापाको छुट्टै परिचय बनाउनुभएका मेरा सहयोद्धा प्रदीप नेपालको निधनले पीडाबोध भएको छ। प्रधानमन्त्री ओलीले लेखेका छन्, उहाँसँग विभिन्न जिम्मेवारीमा सहकार्यका दिनहरू झलझली सम्झना आइरहेका छन्। प्रधानमन्त्री ओलीले प्रदीप नेपाल र उनको योगदानलाई आफूहरूले सधैँ सम्झिरहने बताएका छन्। केही वर्षदेखि पार्किन्सन रोगबाट पीडित नेता नेपालको हिजो उपचारको क्रममा काठमाडौँस्थित नर्विक अस्पतालमा निधन भएको थियो। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद मोहनबहादुर बस्नेतले नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको पक्राउप्रति खेद प्रकट गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले चौधरीको पक्राउको घटनाको छानबिन गर्न र दोषी उप कारबाही गर्न माग गरेका छन्। सांसद बस्नेतले गृहमन्त्रीले जवाब दिने जानकारी पाएको उल्लेख गर्दै यस विषयमा धेरै नबोल्न बताए। रेशमबारेमा कुरा राख्दा राख्दै उनले नेपालमा प्रतिशोधको राजनीति पाकिस्तानी मोडमा गइसकेको दावी गरेका छन्। यसको दृष्टान्त रूपमा उनले संसदलाई सबैभन्दा कमजोर बनाउन खोजेकोबाट थाहा लाग्ने तर्क गरेका छन्। नेपाली कंग्रेसका नेता 2046 सालको जनआन्दोलनका कमान्डर गणेश मान्झी कुनै बेलामा पार्टीबाट बाहिरिनु पर्ने अवस्था थियो। उनले भने यस्तो अवस्था अन्य पार्टीमा पनि रहेको उनको भनाइ थियो। एमालेभित्र संस्थापक नेता कति बाहिरिए कति बाहिरिए, माओवादीभित्र बाबुराम भट्टराई र वैद्यजी कहाँको कहाँ हो थाहा छैन भन्दै उनले भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पनि समस्या नै रहेको उनको भनाइ थियो। राप्रपाभित्र कमल थापाजी चुनाव हारेपछि अर्को पार्टीमा खोलेर अध्यक्ष भइहाल्नुभयो। पदको कुरा गर्दा रासोपामा पनि राजीनामा प्रकरण सुरु हुन थाल्यो भन्दै बस्नेतले भने। मधेस केन्द्रित राजनीतिक दलभित्र रहेको समस्या पनि देखिँदै आएको उनले बताएका छन्। यस्ता गतिविधिलाई उनले प्रतिशोधको संज्ञा दिएका छन्। प्रतिशोध सबैभन्दा पहिले आफ्ना पार्टीकाले आफ्नालाई सिद्ध्याउने, त्यसपछि अर्काका पार्टीलाई सिद्धाउने उनले भने। यस्तो प्रतिशोधमा नफस्ने हो भने सक्रिय काम केही पनि गर्न नहुने उनको बुझाइ छ। चुप लागेर बस्ने सबैको कुरा हो भनिदिए प्रतिशोधमा नफस्ने र तर त्यस्तो व्यक्ति गतिलो नेता बन्न नसक्ने सांसद बस्नेतले बताए। गतिलो काम गर्न खोजे जो कोही पनि प्रतिशोधको शिकार हुन सक्छ। सांसद बस्नेतले भने गतिलो काम गर्न खोज्ने कर्मचारीलाई मुद्दा लाग्ने प्रवृत्ति बढेकोमा उनको आपत्ति थियो। सत्ता पक्षलाई परे प्रतिपक्ष हाँसिदिने र प्रतिपक्षलाई परे सत्ता पक्ष हाँसिदिने प्रवृत्तिले प्रतिशोधको राजनीतिलाई मलजल गरिरहेको उनको टिप्पणी छ। म पनि लागेको कुरा प्रष्ट बोल्नै पर्ने मान्छे, पार्टीभित्र पनि खप्न पर्छ, बाहिर पनि खप्न पर्छ उनले भने। कहिले को छिर्ने, कहिले को छिराउने, कहिले कसलाई मुद्दा लगाउने जस्तो चलिरहेको उल्लेख गर्दै उनले आफू समेत सुरक्षित नरहेको बताएका छन्। यहाँ म पनि अछुतो रहन्न, पालो कहिले आउँछ भन्ने मात्रै हो, तपाईहरू कोही अछुतो रहनुहुन्न भन्दै उनले भनेका छन्। सक्रिय राजनीतिक जीवन, महत्वाकांक्षी राजनीतिक जीवन र मुलुकलाई केही गर्न खोज्ने राजनीतिक जीवन खोज्नेहरू कोही पनि प्रतिशोधको शिकार हुन सक्ने उनको भनाइरहेको छ। यस्तो परिस्थितिमा सुधार गर्नका लागि पार्टीभित्र र बाहिर दुश्मन नभएर सहयात्री सहकर्मीको रूपमा भातृत्वको भाव विकास गर्न आवश्यक रहेको समेत उनले बताएका छन्। अन्यथा प्रतिशोध बढेर गए त्यसले राम्रो नगर्ने उनको भनाइरहेको छ। गत शुक्रबार हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 को सिमाना क्षेत्रस्थित गौरीगंगाको भित्री सडकमा जमिन भाँसिएर बेपत्ता भएको गाडी पत्ता लगाउन परिचालित भूगर्भविदको टोलीले सम्भावित लोकेसन फेला पारेका छन्। प्रोटोन म्याग्नेटोमिटर प्रयोग गरी उक्त गाडीको सम्भावित लोकेसन पत्ता लगाएको भूगर्भविद कृष्ण पाण्डेले जानकारी दिए। उनका अनुसार गाडीमा चुम्बकीय वस्तु धेरै नहुने भएकाले चुम्बकीय वस्तु पत्ता लगाउने प्रोटोन म्याग्नेटोमिटर प्रयोग गरिएको हो। गाडी जमिनमुनि भाँसिएर हराएको ठाउँ वरपर यसरी प्रोटोन म्याग्नेटोमिटर प्रयोग गर्दा एक ठाउँमा चुम्बकीय वस्तु रहेको संकेत अन्य स्थलको तुलनामा निकै बढी आएको उनले बताएका छन्। पाण्डेका अनुसार गाडी भाँसिएको भनेको स्थानको केही पूर्वतर्फ यस प्रकारको संकेत प्राप्त भएको हो। हामीले एउटा टेन्टेटिभ लोकेसन पत्ता लगाइरहेका छौँ। उनले भने कति गहिराईमा छ भन्ने पत्ता लगाउन हामीसँग अर्को एउटा मेसिन छ, त्यो मेसिन प्रयोग गरेर गहिराई पत्ता लगाउने कोसिस गर्दैछौँ। शुक्रबार ना 4 6 48 33 नम्बरको बोलेरो गाडी घाँस काट्ने मेसिन लोड गरी त्यहाँ पुगेर रोकिराखेको अवस्थामा अगाडिको पाङ्ग्रा भाँसिएको थियो। जग लगाएर गाडीलाई निकाल्ने प्रयास गर्दा अचानक गाडी नै जमिनमुनि भाँसिएर बेपत्ता भएको हो। 3 दिनसम्ममा खोज्दा पनि पत्ता लगाउन नसकेपछि भूगर्भविदको टोलीलाई बोलाएर खोल्न लगाइएको हो। पहलगाम आतंकवादी हमलापछि भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धि सम्झौता निलम्बन गरेको छ। यस सम्बन्धमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक सार्वजनिक बयान दिएका छन्। प्रधानमन्त्री मोदीले भने, भारतको पानी पहिले बाहिर जान्थ्यो, अब यो भारतको हितको लागि रहेनछ र देशका लागि उपयोगी हुनेछ। अर्थात् जुन पानी पहिले भारतको सिमानाबाट बाहिर बगिरहेको थियो, विशेष गरी पाकिस्तान वा बङ्गलादेश जस्ता छिमेकी देशमा, भारत सरकारले अब त्यो पानी रोक्ने र देशको हितमा प्रयोग गर्ने योजना बनाइरहेको छ। सिन्धु जल सन्धि रोक्ने निर्णय भारतको सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएसले गरेको थियो भने भारतले पाकिस्तानको सीमापार आतंकवादलाई समर्थन गर्न बन्द नगरेसम्ममा यो निलम्बन जारी रहने बताएको छ। सिन्धु जल सन्धि के हो त? सिन्धु जल सन्धि अन्तर्गत भारतले 1960 देखि सिन्धु, झेलम र चेनाब नदीको पानीको ठूलो हिस्सा पाकिस्तानलाई दिइरहेको छ भने भारतले सतलज, रावी र ब्यास नदीको पानी प्रयोग गर्छ। तर हालैका वर्षमा भारतले आफ्नै हिस्साको पानीको पुनः उपयोग गर्नुपर्छ ताकि देशमा कृषि, पिउने पानी र विद्युत उत्पादनका लागि पानीको उपलब्धता बढ्न सकोस् भन्ने बहस तीव्र बनेको छ। त्यसैगरी जम्मू कश्मीरको पहलगाम घटनापछि उत्पन्न विवादलाई लिएर भारतले पाकिस्तानतर्फ बग्ने चेनाब नदीलाई रोकिदिएको छ। भारतीय समाचार एजेन्सी पीटीआईका अनुसार सलाल बाँधको एउटा मात्रै ढोका खोलेर पाकिस्तानतर्फ बग्ने चेनाब नदीको प्रवाहलाई भारतले रोकिदिएको हो। बीजेपी IT सेलका प्रमुख अमित मालवीयले सलाल बाँधको गेट बन्द गरेको एउटा भिडियो सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनले लेखेका छन्, भारतको हितमा कडा फैसला लिनको लागि राजनीतिक इच्छा शक्ति हुनुपर्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो फैसलामा यो काम गरेर देखाएका छन्। तर यसबारेमा मोदी सरकारले आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया दिएको छैन। समाचार एजेन्सी एएनआईले एक भिडियो मार्फत देखाएका छन् कि भारतले नदीको प्रवाह रोकिदिएपछि पाकिस्तानतर्फ बग्ने चेनाबको जलस्तर स्वात्तै घटेको छ। सलाल बाँध परियोजना एक जलविद्युत परियोजना हो। यो परियोजनाबाट आउने बिजुलीको पहुँच जम्मू कश्मीरका साथै उत्तर प्रदेश, पन्जाब, हरियाणा, दिल्ली, हिमाचल प्रदेश, चण्डीगढ तथा राजस्थानसम्म रहेको छ। जम्मूको रियासी जिल्लामा अवस्थित यो बाँध जिल्ला मुख्यालयबाट करिब 23 किलोमिटर टाढा रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वामपन्थी नेता एवं पूर्व मन्त्री प्रदीप नेपालको निधनप्रति दुःख व्यक्त गरेका छन्। कम्युनिस्ट आन्दोलन तथा लोकतान्त्रिक परिवर्तनको यात्रामा नेपालले खेलेको भूमिका स्मरणीय र प्रेरणादायी रहने घिमिरेले बताएका छन्। वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको 71 वर्षको उमेरमा मंगलबार नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। पूर्व मन्त्री नेपालको निधनप्रति सभामुख घिमिरेद्वारा दुःख व्यक्त गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वर्तमान संविधानका अन्तर्वस्तुमा केही महत्त्वपूर्ण फेरबदलको प्रस्ताव अघि सार्ने भएको छ। गणतन्त्र र धर्मनिरपेक्षताको एजेन्डामा भने रासपा तत्काल पछि हट्ने छैन। एमाले र कंग्रेसको गठबन्धन सरकार बने पश्चात संविधान संशोधनको बहस चर्को रूपमा उठेको थियो भने दुई दलले गठबन्धन सरकारका लागि गरेको सहमति पत्रमा नै एउटा बुँदा संविधान संशोधन छ। तर अहिलेसम्ममा संविधान संशोधनका लागि कुनै ठोस गृहकार्य सरकार वा गठबन्धन दलहरूका तर्फबाट भएको छैन। संविधान संशोधनको विषय सतहमा आए पश्चात रासपाले पनि यसमा चासो दिएको थियो। रासपाको केन्द्रीय समिति बैठकले त्यति नै बेला सन्तोष परियारको संयोजकत्वमा पार्टीका तर्फबाट संविधान परिमार्जनको खाका बनाउने एउटा कार्यदल बनायो। सन्तोष परियारको संयोजकत्वमा बनेको कार्यदलमा सदस्य सचिव गणेश कार्की छन्। सदस्यहरूमा असीम शाह, गणेश पराजुली, क्रान्ति शिखा धिताल, कुसुम महर्जन, मेघ आले, सोभिता गौतम र डाक्टर नन्दन यादव रहेका छन्। कार्यदलको यसअघि दुईवटा बैठक बसेर केही गृहकार्य भएको सदस्य सचिव कार्कीले बताए। तेस्रो बैठक आज बस्न लागेको उनले जानकारी पनि दिएका छन्। आजको बैठकबाट हाम्रो प्रस्तावलाई अन्तिम रूप दिने तयारी गरिएको छ भन्दै उनले भने, आजको बैठकका लागि चारवटा एजेन्डा तय गरिएको छ। सत्ता पक्षको नजरमा संविधान संशोधनको आवश्यकताका बारेमा समसामयिक विवेचना, संविधानलाई जीवन्त र गतिशील बनाउन संविधान परिमार्जनको विषयमा रासपाको धारणा दुई मुख्य एजेन्डा छन्। सत्ता पक्षले किन संशोधनको मुद्दा उठाइरहेको छ भन्ने विषयलाई रासपाले सशंकित रूपमा हेरेको छ भने कार्की भन्छन्, सत्ता पक्षले देशमा दुई दलीय राजनीतिक प्रणालीमा लैजान खोजेको भन्ने कुराहरू पनि आएका थिए। त्यसैले हामीले संविधान संशोधनको विषयलाई सतर्कतापूर्वक हेरेका छौँ। कार्यदलले रासपाका राजनीतिक दस्तावेजहरूमा आधारित रहेर संविधान परिमार्जनको प्रस्ताव तयार गर्न लागेको हो। यसमा देशको शासकीय स्वरूप, संघीय प्रणाली तथा अन्य विषयहरूमा परिमार्जनका लागि सिफारिस गरिनेछ। रासपाले कम्तीमा 10 वर्षदेखि कुनै पनि पार्टीमा संलग्न नरहेको अराजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने वकालत गर्दै आएको छ। यसैगरी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने रासपाको अर्को एजेन्डा रहेको छ। प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्ने र प्रदेशसभा खारेज गर्नुपर्ने प्रस्ताव रासपाले अघि सार्नेछ। संवैधानिक आयोगहरू अत्याधिक संख्यामा रहेकाले सबै खारेज गरेर एउटा मात्रै कायम राख्नुपर्ने रासपाको अर्को महत्त्वपूर्ण प्रस्ताव रहनेछ। गणतन्त्र र धर्मनिरपेक्षतामा भने रासपा आधारभूतमा अडिग रहनेछ। पार्टी गणतन्त्रप्रति सैद्धान्तिक रूपमा प्रतिबद्ध रहेको कार्की बताउँछन्। धर्मनिरपेक्षतालाई कायमै राख्दै गर्दा देशको सनातन धर्म संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्नुपर्ने पार्टीको मत रहेको समेत उनको भनाइ रहेको छ। सरुवा भइसकेपछि एसपी तिवारीले 21 अधिकृत हेरफेर गरेका छन्। आर्थिक चलखेलको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका तत्कालीन प्रहरी परीक्षक एसपी भुवनेश्वर तिवारीको वैशाख 15 गते सरुवा भयो। तिवारीलाई प्रहरी प्रधान कार्यालयले धनुषाबाट नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसी काठमाडौँ मानव स्रोत व्यवस्थापन शाखामा सरुवा गर्यो। धनुषाबाट सरुवा भइसकेपछि तिवारीले गरेको निर्णय विवादास्पद बनेको छ। आफ्नो सरुवा भइसकेपछि उनले जिल्लाका प्रहरी चौकीहरूमा कार्यरत 21 जना जुनियर अधिकृतको आन्तरिक सरुवा गरे। प्रहरी सहायक निरीक्षक र नायब निरीक्षक सरुवाको यस निर्णयले उनी संगठनभित्र विवादमा तानिएका छन्। गृह मन्त्रालयले वैशाख 15 गते नै एसपी तिवारीको सरुवा गरिसकेको थियो, तर उनले वैशाख 19 गते प्रशासन शाखाबाट आवश्यकता अनुसार अदली बदली भन्दै विभिन्न चौकीहरूमा प्रहरी अधिकृतहरूको सरुवा गरे। उक्त निर्णयमा तिवारीको हस्ताक्षर देखिन्छ, जसले उनको अधिकार क्षेत्रको वैधता र उद्देश्यमाथि नै प्रश्न खडा गरेको छ। सीमावर्ती चौकीमा आफ्ना मान्छे र आर्थिक चलखेलको आशंका पनि गरिएको छ। जिल्ला प्रहरी कार्यालयहरूबाट प्राप्त विवरण अनुसार धनुषाका सीमावर्ती क्षेत्रमा कार्यरत अनुभवी चौकी प्रमुखहरूलाई हटाएर आफू निकट भनिका अधिकृतहरूलाई तिवारीले सरुवा गरेको भेटिएको छ। नाम नखुलाउने शर्तमा एक प्रहरी अधिकृत भन्छन्, हामीसँग न पहुँच छ न पैसा, त्यसैले चौकी प्रमुख बन्ने अवसर आफ्ना मान्छे र सिफारिसवालालाई मात्र मिल्ने रहेछ। तिवारीमाथि सरुवा अगावै आफ्ना विश्वासपात्रहरूलाई मात्रै चौकीमा राख्ने नियत देखाएको आरोप समेत लागेको थियो भने तर सरुवा भइसकेको 4 दिनपछि उनले गरेको आन्तरिक सरुवाले संगठनभित्र असन्तोष र अविश्वास उत्पन्न गरेको प्रहरी स्रोतहरू बताउँछन्। नेपाल प्रहरीले 2 वर्षअघि सार्वजनिक गरेको सरुवा मापदण्डमा सिफारिस, दबाव र पहुँच अन्त्य गरिने उल्लेख गरिएको थियो, तर हालका घटनाले ती मापदण्ड व्यवहारमा कार्यान्वयन हुन नसकेको देखिएको छ। धनुषा प्रहरीका एक अधिकृतले यस्ता निर्णयले संगठनभित्रका कर्मचारीको मनोबल घटाउने, असन्तोष बढाउने र सरुवालाई चलखेलको औजार बनाउने खतरा बढेको बताएका छन्। यस विषयमा जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी नरहरि रेग्मीले अर्को ठाउँमा सरुवा भइसकेपछि प्राय यस्तो निर्णय नहुने बताएका छन्। सरुवा भइसकेपछि प्राय यस्तो निर्णय गरिँदैन, नयाँ आउनेलाई छाडिदिएर सरुवा भइसकेपछि यस्तो गरिँदैन, तर यसलाई नमिल्ने कुरा भनेर पनि भन्न मिल्दैन। तिवारी धनुषामा कार्यरत रहँदाको एक वर्षमा गम्भीर मुद्दाबाट पन्छिने र सस्तो लोकप्रियता रमाउने गरेको आरोप लागेको थियो। उनले गम्भीर प्रकृतिका मुद्दा थन्काएर सामान्य मुद्दामा समय व्यतीत गरेर गए। उनी आएदेखि श्रृङ्खलाबद्ध रूपमा अपराध र तस्करी बढेको थियो, तर त्यस्ता मुद्दामा धनुषा प्रहरीको अनुसन्धान असफल देखिएको थियो। भाटभटेनी सुपरमार्केटबाट 2,17,000 मूल्य बराबरका विभिन्न सामान चोरी गर्ने एकजना पक्राउ परेका छन्। काठमाडौँको नक्साल स्थित भाटभटेनी सुपरमार्केटको भुइँतलामा रहेको ग्रोसरीबाट सोमबार विभिन्न सरसामान चोरी भएको थियो। सामान चोरेर फरार रहेका दोलखाको वैद्येश्वर गाउँपालिका 2 का 37 वर्षीय विमल श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। पक्राउ परेका श्रेष्ठ विरुद्धमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको एसपी बोहराले बताएका छन्। प्रहरीका अनुसार उनले रक्सी, चुरोट, काजु, पिस्ता, स्याफ्रान, फिसवेल, आलमन्ड, ग्लेनफिडिस लगायत सामान चोरी गरेका थिए। डाक्टर शेष घले नेतृत्वको उच्चस्तरीय समितिले गरेको गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनबाट चुनिएको महेश श्रेष्ठ नेतृत्वको अन्तर्राष्ट्रिय समन्वय समितिलाई परराष्ट्र मन्त्रालयले मान्यता दिएपछि संघ औपचारिक रूपमा विभाजन भएको छ। सर्वोच्च अदालतले घलेलाई एकताको महाधिवेशन गर्न आदेश दिएकोमा उनले गराएको महाधिवेशनबाट चुनिएको नयाँ कार्यसमितिलाई परराष्ट्रले मान्यता दिएको हो। यसअघि पनि गैर आवासीय नेपाली संघका नाममा विभिन्न समूहहरू रहेकोमा परराष्ट्र मन्त्रालयले 11औं महाधिवेशनबाट चुनिएको बद्री केसी अध्यक्षताको समितिलाई मान्यता दिएको थियो। तर श्रेष्ठ नेतृत्वको समितिलाई परराष्ट्रले वैधानिकता दिएपछि भने दुईवटा बलिया धारका संगठनहरू सृजना भएका हुन्। केसी नेतृत्वको एनआरएनको म्याद आगामी अक्टोबरमा सकिँदैछ। सो कार्यसमितिलाई कामकाज गर्न दिन भन्दै सर्वोच्च अदालतले नै अन्तरिम आदेश दिएको छ। एनआरएनको कार्यालय र कर्मचारीहरू पनि यही कार्यसमितिले प्रयोग गर्दै आएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र नकुल सुवेदी इजालसले एक वर्षअघि 21 चैत 2080मा शेष घले नेतृत्वको उच्चस्तरीय समितिलाई 6 महिनाभित्र एकताको महाधिवेशन गर्न आदेश दिएको थियो। सर्वोच्चको अर्को निर्णयले डाक्टर बद्री केसीको वर्तमान कार्यसमितिलाई पनि वैधानिकता दिएको थियो। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको एकल इजालसले केसीको नेतृत्वमा निर्वाचित कार्यसमितिलाई कामकाज दिनु भनी आदेश जारी गरेको थियो र मल्ल र सुवेदीको फैसलाको पूर्णपाठ नहुँदै परराष्ट्र मन्त्रालयले निजी नेतृत्वलाई कामकाज गर्न रोक्न नमिल्ने आदेश यो इजालसले दिएको थियो। उच्चस्तरीय समिति वैधानिक कि केसी नेतृत्वको समन्वय परिषद वैधानिक भन्ने विषयका दुई मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नै छन्। मंगलबार अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजालसले यी दुवै मुद्दालाई पूर्ण इजालसमा पेश गर्न आदेश दिएको छ। यसअघिका दुई मुद्दाको फैसला संयुक्त इजालसले फैसला गरेकोमा ती निर्णयको परीक्षण त्यसभन्दा ठूलो इजालसबाट हुनुपर्ने हुन्छ। सोही अनुरूप सर्वोच्चले पूर्ण इजालसमा मुद्दा पठाएको हो। सर्वोच्च अदालतले यसमा अन्तिम फैसला गरेपछि मात्रै कुन कार्यसमिति वैधानिक भन्ने तय हुन्छ। तर परराष्ट्र मन्त्रालयले यसअघि घलेले आयोजना गर्न लागेको महाधिवेशन रोक्ने प्रयोजनका लागि सर्वोच्च अदालतको आदेश कार्यान्वयनको म्याद थपका लागि निवेदन दिएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरज राणा देउबा समेत सहभागी भएको महाधिवेशनले श्रेष्ठ नेतृत्वको समिति सर्वसम्मत रूपमा चयन गरेपछि मन्त्रालयले यसअघि दिएको निवेदन फिर्ता लिने प्रक्रिया अगाडि बढाएको हो। विशेष गरी एनआरएनमा महेश श्रेष्ठ नेतृत्वको समूहलाई परराष्ट्र मन्त्रालयले मान्यता दिएको छ भने विभाजनलाई औपचारिकता दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सरकारले ल्याएको अध्यादेश विरुद्ध माओवादी सहितका दलहरू उभिएका कारण समस्या हल हुन नसकेको बताएका छन्। टिकापुरमा सुरु भएको भूमि अधिकार तथा श्रमिक संगठन नेपालको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले यस्तो बताएका हुन्। महासचिव पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदमा भूमिहीनको पक्षमा चर्का कुरा गर्ने तर समस्या समाधान गर्न सरकारले ल्याएको अध्यादेशको विरोधमा उत्रिएको आरोप लगाएका छन्। माओवादी अध्यक्ष संसदमा भूमिहीन सुकुम्बासीको पक्षमा चर्का कुरा गर्नुहुन्छ, तर भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि सरकारले अध्यादेश ल्याउँदा विरोध गर्ने उनले भने माओवादी एकीकृत समाजवादी र मधेसवादी दलहरू त्यस विरुद्धमा खडा भएका कारण समस्या समाधान हुन सकेन भन्दै उनले बताए। उनले अध्यादेश जारी भएको भए भूमिहीन समस्याको समाधान प्रक्रियामा गइसक्ने दावी गरेका छन्, तर अब भने प्रक्रिया नरोकिने बताए। अब यो प्रक्रिया कसैले रोकेर पनि रोकिँदैन। उनले भने छिट्टै भूमिहीनहरूले जग्गामा आफ्नो अधिकार प्राप्त गर्नेछन्। पोखरेलले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गठन भएको भूमि आयोगलाई अदालतमा मुद्दा हालेर काम गर्न नदिएको पनि बताएका छन्। उनले अब एमालेकै सरकारले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने दावी समेत गरेका छन्। बैंकिङ कसुरको मुद्दामा 1 करोड 50 लाख रुपियाँ जरिवानाको फैसला सुनाएका फरार व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 30 बस्ने 47 वर्षीय अमित अग्रवाल छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले स्वयम्भूबाट मंगलबार पक्राउ गरेको हो। पक्राउ परेका अग्रवाललाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा बुझाएको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। उनी विरुद्ध 22 जेठ 2080मा बैंकिङ कसुरको मुद्दामा 30 दिन कैद र 1 करोड 50 लाख जरिवानाको फैसला भएको थियो। त्यसैगरी 21 असार 2080मा चेक अनादर मुद्दामा 3000 जरिवानाको फैसला सुनाइएको थियो। 24 फागुन 2080मा चेक अनादरकै 4000को फैसला सुनाइएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रम ल्याउने परम्परा रहेको बताएका छन्। प्रतिनिधि सभामा उनले यो परम्पराको निरन्तरतामाथि प्रश्न गरे। उनले अगाडि भने, नीति तथा कार्यक्रम कहिले कहाँबाट सुरु भएर राजा महाराजाको पालादेखि सुरु भएर कमरेडहरूले पनि धान्या हो, नभई यसको औचित्य छैन। नीति तथा कार्यक्रम ल्याउने र त्यसमाथि टीका टिप्पणी गर्नुको मात्रै अर्थ नरहेको उनले बताएका छन्। नीति तथा कार्यक्रममा सांसदहरूले दिएका सुझाव समेटेर बजेट आउने विषय पत्याउन नसकिने उनले बताएका छन्। अब दिएका सुझाव बजेटमा नसमेटिने उनले बताएका छन्। नीति तथा कार्यक्रम समाजवाद उन्मुख नरहेको उनले बताएका छन्। नवउदारवादलाई समेत उछिन्ने गरी निजीकरणका विषयमा आएको उनले बताएका हुन्। बन्द भएका उद्योगहरूलाई चलाउने नीति नरहेको पनि उनले बताए। कृषि प्रणाली परम्परागत रूपमा नै रहेको उनले बताए। यसलाई आधुनिकीकरण गर्ने विषय नीति तथा कार्यक्रममा आउन नसकेको बताए। स्वास्थ्य बीमा नेपालमा असफल भइसकेको दावी गर्दै उनले यसबारेमा नीति तथा कार्यक्रम आउन नसकेको बताए। नीति तथा कार्यक्रमले प्रदेश सरकारको स्थानीय तह र वडा तहको समेत काम सङ्घले नै गर्ने गरी आएको भन्दै उनले संघीयता विरोधी नीति तथा कार्यक्रम आएको भनेर आलोचना गरे। सुशासन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कसरी जाने भन्ने कुनै नीति आउन नसकेको उनको टिप्पणी छ। नीति तथा कार्यक्रमको औचित्य नरहेको दोहोर्याउँदै उनले भने, अर्को वर्षदेखि नल्याए पनि हुन्छ। करिब 20 महिनापछि धितोपत्र बोर्डले सेयर निष्कासन अनुमति माग्दै आएका कम्पनीहरूलाई अनुमति दिन सुरु गरेको छ। तर बोर्डलाई आरोप लाग्न थालेको छ। सेयर निष्कासनमा बिचौलिया लगाएर बोर्डका उच्च अधिकारीहरूले कमिसन माग्न थालेका छन्। विशेष गरी जलविद्युत कम्पनीहरूमा यसरी कमिसन माग्ने क्रम बढेको गुनासो आएसँगै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले मंगलबार छलफलका लागि सेयर समेत अनुमति मागिरहेका कम्पनीका प्रवर्धक तथा संस्थापकहरूलाई डाकेको थियो। हामीले सेयर अनुमतिको पर्खाइमा रहेका 43 कम्पनीहरूलाई बोलाएर छलफल गरेका थियौँ। इपानका उपमहासचिव प्रकाश दुलालले हामीसँग भने, कमिसन बुझाए निष्कासन अनुमति दिने भन्दै प्रस्ताव आएको गुनासो 42वटा कम्पनीले गरे। उनका अनुसार ती कम्पनीहरूले सेयर जारी गर्न लागेको रकमको 5 देखि 7% सम्म कमिसन बोर्डका अधिकारीहरूले मागेको दावी गर्दै इपानमा गुनासो गरेका छन्। 50 करोड रुपियाँ भन्दा कम रकमको सेयर जारी गर्ने अनुमति मागेका कम्पनीहरूलाई 7% र त्योभन्दा बढी रकमका लागि अनुमति मागिरहेकासँग 5% कमिसन दिनुपर्ने भनेर मागेको छ भन्दै एक उत्पादकले भने। हाल धितोपत्र बोर्डमा 43वटा जलविद्युत कम्पनीले प्राथमिक सेयर निष्कासनको अनुमति मागिरहेका छन्। यी कम्पनीले 19 अर्ब 44 करोड रुपैयाँको सेयर निष्कासन गर्ने तयारी गरिरहेका छन्। त्यस्तै 9वटा जलविद्युत कम्पनीले हकप्रद सेयर जारी गर्ने अनुमति मागिरहेका छन्। गत 8 महिनामा 5वटा जलविद्युत कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने अनुमति पाएका छन्। त्यस्तै अन्य 8वटाले प्राथमिक सेयर निष्कासनको अनुमति पाएका छन्। प्राथमिक सेयर निष्कासन अनुमति पाउने मध्ये पनि 3वटा जलविद्युत कम्पनी नै छन्। 2081 जेठमा लेखा समितिले प्रति सेयर 90 रुपैयाँ भन्दा कम नेटवर्थ भएका कम्पनीको सेयर जारी गर्न रोक्का गरेको थियो भने सो समयदेखि नै धितोपत्र बोर्डमा सेयर अनुमतिको पर्खाइमा रहेकाहरूको ताती बढ्दै गएको छ। विशेष गरी सेयर निष्कासनका लागि धितोपत्र बोर्डले 5 देखि 7% सम्म कमिसन मागेको आरोप लगाइएको छ। भारतमा मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई समात्न प्रहरीले गोली चलाएको छ भने नेपाली घाइते भएका छन्। भारतीय प्रहरीले मोटरसाइकल चोरीमा संलग्न एउटा गिरोहलाई समात्न गोली चलाएको छ। उत्तर प्रदेशको बाराबङ्की शहरमा 3 जना अभियुक्तलाई समात्न प्रहरीले गोली चलाएको भारतीय अखबार दैनिक भास्करले जनाएको छ। मंगलबार बिहान राति रेन्दुवा पलहडी मोडमा प्रहरीले शंकास्पद व्यक्तिहरू रहेको सूचनाको आधारमा खोजी कार्य थालेको भनिएको छ। त्यस क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई रोक्ने कोसिस गरेको तर उल्टै प्रहरीतर्फ गोली चलाएपछि जवाफी कारबाही गर्नु परेको भनिएको छ। पक्राउ पर्नेमा नेपाली नागरिक टिलु पहाडी भनिने तिलक थापा, बिहारका मोहम्मद साजिद अन्सारी र मोहम्मद खुर्सिद छन्। प्रहरीको टोली लागेर घाइते थापाको स्थानीय अस्पतालमा उपचार भइरहेको बताइएको छ। दुई भारतीय नागरिकहरूलाई भने केही भएको छैन। थापाले भारतमा चोरीका मोटरसाइकल नेपालमा ल्याएर बिक्री गर्ने गरेको भनिएको छ। यो गिरोहबाट चोरीका 5वटा मोटरसाइकल, 88 ग्रामका चाँदी, 2190 रुपियाँ नगद र 315 बोरको हतियार र केही गोली बरामद समेत भएको भनिएको छ। थप अनुसन्धान भइरहेको बताइएको छ। खानेपानी मन्त्री प्रदीप यादवले कर्णाली प्रदेशमा खानेपानीका क्षेत्रमा पर्याप्त मात्रामा बजेट विनियोजन गरी त्यहाँको खानेपानीको समस्या अन्त्य गरिने बताएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा आयोजना गरिएको नेपाल सरकार खानेपानी मन्त्रालय र कर्णाली प्रदेश सरकार जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयबीच खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत लागत सहभागिता सम्झौता कार्यक्रममा मन्त्री यादवले सो कुरा बताएका हुन्। यो सम्झौता संघीयता अन्तर्गत तीन तहका सरकारहरूबीच समन्वय र सहकार्यको उत्कृष्ट नमुना हो। खानेपानी क्षेत्रको सुशासन प्रवर्धन तथा पूर्वाधार विकासका लागि लागत साझेदारीमा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने साझा प्रतिबद्धता पनि हो, मन्त्री यादवले भने। मन्त्री यादवले सम्झौता मार्फत संघीय र प्रदेश सरकारबीच आपसी समन्वय, पारदर्शिता, उत्तरदायित्व र सेवा प्रवाहमा प्रभावकारिता सुनिश्चित गर्दै कर्णाली प्रदेशभित्र खानेपानी क्षेत्रको सुशासन प्रवर्धन तथा पूर्वाधार विकासका लागि लागत साझेदारीमा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने साझा प्रतिबद्धता रहेको उनले बताएका छन्। मन्त्री यादवले कर्णाली प्रदेशमा खानेपानीका क्षेत्रमा पर्याप्त मात्रामा बजेट विनियोजन गरिने समेत आश्वासन समेत दिए। म कर्णाली प्रदेशका विकट र दुर्गम क्षेत्रमा पुगेको छु। त्यहाँ भएका खानेपानीका समस्या मैले आफ्नै आँखाले देखेको छु। त्यहाँको खानेपानीको समस्या अन्त्य गरेरै छाड्छौँ भन्दै उनले भने। सोही कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सरकारका जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजय बुढाले आज सम्झौता सम्पन्न भएको यस आयोजनाले कर्णाली प्रदेशको खानेपानीको क्षेत्रमा निकै सफलता हासिल गर्ने विश्वास समेत व्यक्त गरेका छन्। विकासका क्रममा कर्णाली निकै दुर्गम र पिछडिएको छ। खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत लागत सहभागिता सम्झौताले अब कर्णालीको खानेपानीको क्षेत्रमा मुहार फेर्ने मेरो विश्वास छ भन्दै उनले बताएका छन्। विशेष गरी कर्णालीमा खानेपानीको समस्या अन्त्य गर्छौं भन्दै खानेपानी मन्त्री प्रदीप यादवले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै विदेशी फिल्महरूलाई 100% भन्सार शुल्क लगाउने घोषणापछि विश्व फिल्मको निर्माण, प्रवर्धन र वितरणको चक्र प्रभावित हुने देखिएको छ। ट्रम्पको घोषणापछि नेपाली फिल्मको अमेरिका रिलिज प्रभावित हुन सक्ने अनुमान गरिएको छ। अमेरिकामा रहेर नेपाली फिल्मको वितरण गर्दै आइरहेका सेभेन सिज इन्टरनेसनलका प्याट्रिक सुवेदीका अनुसार भन्सार शुल्क लगाउने राष्ट्रपति ट्रम्पको घोषणा कार्यान्वयनमा आए मुख्यतः यसले तीन असर पार्न सक्छ। पहिलो असर, चलचित्र प्रदर्शन अधिकार प्राप्त गर्ने कानुनी प्रक्रिया पूरा गर्न लागत वृद्धि हुन सक्छ। यो भनेको वितरकले फिल्मको राइट दोब्बर मूल्यमा किन्नुपर्ने भन्ने हो। जस्तै वितरकले 50 लाखको फिल्मको लागि भन्सार शुल्कसहित 1 करोड नेरू खर्च गर्नुपर्छ भने जसले गर्दा वितरकले सम्भावित व्यापार गर्न सक्ने फिल्ममा मात्र खरिद गर्न सक्छन्। दोस्रो असर, खर्च बढ्ने जोखिमका कारण नेपाली फिल्मको थिएटर रिलिज र प्रदर्शन हुने संख्या घट्न सक्छ। 2081 सालमा अमेरिकाभर 18 नेपाली रिलिज भएका थिए भने यो संख्यामा 30%ले गिरावट आउन सक्ने अनुमान छ। अब यो संख्या घटेर 10 देखि 11वटा जति फिल्ममा मात्र रिलिज हुन सक्छन्। तेस्रो असर, साना बजार र स्वतन्त्र सिनेमाघर जहाँ नेपाली फिल्म प्रदर्शन हुने गर्छन् ती प्रभावित हुन सक्छन्। विश्वव्यापी राइट खरिद गरेका वितरकलाई तुलनात्मक रूपमा सजिलो हुने देखिए पनि अमेरिकाको मात्र एकल राइट खरिद गर्नेको संख्यामा कमी आउन सक्छ। अमेरिकाको मात्र राइट किन्ने डराउन सक्छन्। वर्ल्ड वाइड रिलिज भएमा मात्र सहज हुन सक्छ भन्दै सुवेदीले भनेका छन्। उनले चुनौतीभित्र सकारात्मकता पनि लुकेको बताए। अब फिल्मको डिमान्ड बढेर आउन सक्छ, फिल्म फिल्टरिङ हुन सक्छन्, यसलाई मैले पोजिटिभ रूपमा लिएको छु। उनले भने, मेरो विचारमा यो निर्णय कार्यान्वयन भए 40 देखि 50% बजार खुम्चिन सक्छ। यद्यपि अमेरिकाले भन्सार शुल्क लगाउँदा नेपालीलाई यी तीन असर भने पर्न सक्छन्। संविधानले वर्जित गरेको तेस्रो कार्यकालका लागि निर्वाचन लड्ने बताउँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसो नगर्ने बताएका छन्। एनसीबीले आइतबार प्रसारण गरेको अन्तर्वार्तामा ट्रम्पले तेस्रो कार्यकाल लड्ने इच्छा नदेखाए उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सारे। उनले भान्सलाई अद्भुत बुद्धिमान व्यक्ति र रुबियोलाई उत्कृष्ट भनेका छन्। आफ्नो उत्तराधिकारी को हुन् भनेर भन्न अप्ठ्यारो भएको भने पनि उनले भान्स र रुबियोको नाम लिए। धेरै मान्छे उत्कृष्ट भएको, तर यदि उपराष्ट्रपति पनि उत्कृष्ट भए सो व्यक्तिलाई अरूभन्दा फाइदा हुने ट्रम्पले जिकिर गरेका छन्। ट्रम्पले बारम्बार तेस्रो कार्यकाल पनि लड्ने बताउँदै आएका छन्। गत महिना त उनको परिवारले ट्रम्प 2028 भनेर सामग्रीहरू नै बेच्न सुरु गर्यो। केही सामग्रीमा नियमहरू पुनर्लेखन गर भन्ने वाक्यांश समितिको थियो। त्यसबारेमा एनसीबीले सोद्धा धेरै मान्छेले ट्रम्प अर्को कार्यकाल पनि लडुन् भन्ने चाहेको भनेर जवाब पनि दिए। यो कुरा मेरो जानकारी अनुसार गर्न अनुमति छैन। उनले तेस्रो कार्यकाल बारेमा भने, धेरै मानिसहरूले 2028 को टोपी बेचिरहेका छन्, तर मैले त्यसो गर्न खोजिरहेको होइन भन्दै उनले भने, मैले 4 उत्कृष्ट वर्षहरूको अपेक्षा गरिरहेको छु र त्यसपछि कसैलाई हस्तान्तरण गर्न चाहन्छु, भरसक एक उत्कृष्ट रिपब्लिकनलाई उनले भने। तर फेरि तेस्रो कार्यकाल वर्जित गर्ने संविधानको प्रावधान संविधान हो कि होइन भन्ने थाहा नभएको उनले बताएका छन्। गत नोभेम्बरमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका ट्रम्पले बारम्बार तेस्रो कार्यकालका लागि निर्वाचन लड्ने बताउँदै आएका छन्। केही हप्ता अघि त उनले आफू तेस्रो कार्यकालका लागि गम्भीर रहेको समेत बताएका थिए। अमेरिकाको संविधानले राष्ट्रपतिका लागि दुई कार्यकालको सीमा तोकेको छ। बेलायतबाट अमेरिकालाई स्वतन्त्रता दिलाउने क्रान्तिका नेता र पहिला राष्ट्रपति जर्ज वासिङटनले दुई कार्यकालपछि आफै तेस्रो कार्यकाल नलडेकाले अमेरिकामा त्यति बेलादेखि नै अधिकतम दुई कार्यकालको प्रचलन रहेको छ।
टोरन्टोबाट दिल्लीका लागि उडेको एयर इन्डियाको उडानलाई जर्मनीको फ्रान्कफर्टमा डाइभर्ट गरिएको छ। मिडिया रिपोर्टका अनुसार विमानको टोयलेट जाम भएपछि विमानलाई डाइभर्ट गरिएको बताइएको छ। यो घटना मे 2 को हो। प्राविधिक समस्याका कारण उडान फ्रान्कफर्ट डाइभर्ट गर्नु परेको एयर इन्डियाका प्रवक्ताले बताएका छन्। 2 महिनामा दोस्रो घटना भएको छ। शौचालय बन्द भएकै कारण 2 महिनामा एयर इन्डियाको विमान डाइभर्ट भएको यो दोस्रो पटक हो। यसअघि मार्च 6 मा सिकागोबाट दिल्लीका लागि उडेको एयर इन्डियाको उडान AI 126 यात्राको 10 घण्टापछि सिकागो फर्कनु परेको थियो। मे 2 मा एयर इन्डियाको उडान AI 188 पनि शौचालय जाम भएकै कारण डाइभर्ट भयो। एयर इन्डियाले फ्रान्कफर्टमा अवतरण गरेको केही घण्टामै प्राविधिक गडबडी समाधान भएको र उडान आफ्नो गन्तव्य दिल्लीका लागि उडेको बताएको छ। मिडिया रिपोर्टका अनुसार उडानमा लामो रुट, पुराना विमानका साथै यात्रुहरूको गल्तीका कारण यस्ता घटना भइरहेका छन्। क्यानाडा र अमेरिका रुटमा उडान गर्ने एयर इन्डियनका धेरैजसो विमान पुराना छन् र शौचालयहरू बन्द हुने समस्या बारम्बार आइरहन्छ। केही यात्रुले लापरवाहीपूर्वक शौचालयमा फोहोर फ्याँकेकाले पनि टोयलेट जाम भएको बताइएको छ। झापाको भद्रपुर स्थित भेटेरिनरी अस्पतालका कर्मचारी बीचमा कुटाकुट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भेटेरिनरी अस्पतालमा तथा पशु सेवा विज्ञ केन्द्र भद्रपुर झापाका दुई कर्मचारीबीच विवाद हुँदा कुटाकुट भएको हो। सोमबार दिउँसो कार्यालयमा सातौं तहका पशु चिकित्सक सुजन राईले सोही कार्यालयका पाँचौं तहका कर्मचारी रोहित महतमाथि हातपात गरेका छन्। उनीहरूका दुई बीचको झगडाका क्रममा अर्का कर्मचारी घाइते भएका छन्। करिब 2 मिनट 10 सेकेन्ड लामो उक्त भिडियो फुटेजमा राईले हातमा हतौडा बोकेर महतलाई धम्क्याउँदै औँला ठडाएको र लगत्तै मुक्का प्रहार गरेको स्पष्ट देखिन्छ। झगडा छुट्याउन खोज्दा चौथो तहका कर्मचारी दिवाकर सुनरेत पनि गम्भीर घाइते भएका छन्। सुनरेतले राईको हातबाट मार्तल खोज्न खोज्दा उनको टाउकोमा मार्तल लागेको छ। आखिर विवादको विषय के हो त? विवादको जड लिक्विड नाइट्रोजन र पशु वीर्य सिमेन्टको हिसाब किताब रहेको छ। कुटाई खाएका महतले लिक्विड नाइट्रोजन र सिमेन्टको विषयमा विवाद भएको बताए। उनले सिमेन्ट संरक्षण तथा रेकर्ड राख्ने जिम्मेवारी पाएको बताए। उनले भने, राई सरले पटक पटक यी सामग्री लैजानु भयो तर प्रतिवेदन दिनु भएन। सिमेन्टको करिब 500 रुपियाँ पनि बुझाउनु भएको थिएन। उनले थपे, सोमबार फेरि उहाँले ती सामग्री माग्नुभयो। मैले पहिलेको प्रतिवेदन र बक्यौता रकम नबुझाएसम्ममा दिन नसकिने बताएपछि विवाद सुरु भएको हो। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले कर्मचारीका बीचमा मनमुटाव हुँदा घटना भएको बताएका छन्। उनले दुवैलाई आज जिल्ला प्रशासन कार्यालयमा बोलाएर छलफल गराएको बताए। उनले भने, मैले भिडियो हेरेको छैन। गुनासो आएपछि दुवैलाई बोलाएर सोधेँ, उनीहरूले मिल्छौँ भन्नुभएको छ। इजरायली सेनाले यमनको राजधानी सानाको अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई आक्रमण गरेको छ। इजरायल रक्षा बल आइडिएफले यस आक्रमणमा यमनका हुथी विद्रोही लुक्ने धेरै ठाउँ ध्वस्त पारिएको र विमानस्थल पूर्ण रूपमा बन्द गरिएको दावी गरेको छ। मंगलबारको आक्रमणअघि आइडिएफले मानिसहरूलाई विमानस्थल खाली गर्न र क्षेत्रबाट टाढा सर्न भनेको थियो। डिसेम्बरमा पनि इजरायलले साना अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई निशाना बनाएको थियो। एक दिन अघि इजरायलले यमनको हुदैदाह सहरमा पनि आक्रमण गरेको थियो। इरान समर्थित हुथी विद्रोहीहरूले इजरायलको मुख्य विमानस्थल नजिकै गरेको क्षेप्यास्त्र आक्रमणको जवाफमा यो कारवाही गरिएको हो। इजरायलले यसअघि जनवरीमा यमनमा हुथी विद्रोही विरुद्धमा धेरै आक्रमण गरेको थियो भने जसमा पावर प्लान्ट र बन्दरगाह पनि परेका थिए। इजरायली सेनाले हुथीहरूले यो विमानस्थललाई हतियार आपूर्ति गर्न प्रयोग गरिरहेको दावी गरेको छ। रोइटर्सका अनुसार इजरायलले गरेको यस आक्रमणमा 3 नागरिक विमान प्रस्थान हल, धावनमार्ग र एक सैन्य हवाई अड्डालाई निशाना बनाएको थियो। हुथी विद्रोहीले संयुक्त रूपमा अमेरिका र इजरायललाई आक्रमणको दोष लगाएका थिए। तर एक अमेरिकी रक्षा अधिकारीले समाचार एजेन्सी एएफपीलाई बताएअनुसार यमनमा भएको आक्रमणमा उनीहरूका सेना संलग्न थिएनन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कसरी गरिन्छ आयुर्वेदिक दमको उपचार? श्वसन प्रणालीमा दीर्घकालीन सुन्निने र कफ जम्ने रोग हो दम। यसमा घ्यार घ्यार हुने, धेरै खोकी लाग्ने र श्वास फेर्न गाह्रो हुने लगायतका विभिन्न लक्षण देखिन्छ। नेपालमा हालको तथ्याङ्क अनुसार करिब 10 लाख भन्दा बढी व्यक्ति विभिन्न प्रकारका श्वास सम्बन्धी समस्याबाट प्रभावित छन्, जसमा धेरैजसो बालबालिका र वृद्ध वृद्धाहरू अस्थमाको उच्च जोखिममा छन्। काठमाडौँ उपत्यकामा गरिएको एक अध्ययन अनुसार विद्यालय स्तरीय बालबालिका मध्ये करिब 7.5% कहिलेकाहीँ घ्यारघ्यार गर्ने, 5.2% निरन्तर श्वास प्रश्वासमा कठिनाई भएको, 16%मा रातको खोकी र 9.4%मा व्यायाम गर्दा दमको लक्षण देखिएको पाइन्छ। यस्तै वृद्ध वृद्धाहरूमा दमका कारण अन्य दीर्घरोग झन जटिल बन्दै गइरहेका छन्। यस्तो अवस्थामा पछिल्लो समय नेपालमा दमको उपचारका लागि आयुर्वेद उपचारप्रति आकर्षण बढ्दो छ। विभिन्न सरकारी तथा निजी आयुर्वेद अस्पतालहरूमा दमका बिरामीहरूले आयुर्वेदिक औषधि पञ्चकर्म, योग तथा जडीबुटी जन्य उपचारमा राहत पाइरहेका छन्। नेपालमा प्रचलित विभिन्न उपचार पद्धतिमध्ये आयुर्वेद पनि एक महत्त्वपूर्ण चिकित्सा विधि हो। यो प्राचीन र समग्र चिकित्सा पद्धति हो जसले शरीर, मन र आत्माको सन्तुलन कायम गर्न सहयोग गर्छ। अनुमान अनुसार नेपालमा दमका 10 मध्ये एकजना बिरामीले अहिले आयुर्वेदिक उपचार वा वैकल्पिक चिकित्सा अपनाइरहेका छन्। दमको कारण र आयुर्वेदिक दृष्टिकोण कस्तो छ त? आयुर्वेद अनुसार प्रत्येक व्यक्तिको शरीर तीन प्रमुख दोष वात, पित्त र कफको सन्तुलनमा आधारित हुन्छ। जब यी दोष असन्तुलित हुन्छन् तब शरीरमा रोग उत्पन्न हुन्छ। यस्तो अवस्थामा विशेष गरी कफ दोषको अत्याधिक वृद्धि हुने, श्वासनलीमा जाम हुने, सुन्निने र कफ जम्ने हुन सक्छ, जसले श्वास प्रश्वासमा कठिनाई ल्याउँछ। साथै वात दोषले नलीहरूको संकुचन पैदा गर्दा श्वास प्रश्वासको गहिराई घटाउँछ र श्वास प्रश्वासको गतिमा असन्तुलन उत्पन्न हुन्छ। दमको लक्षणलाई नियन्त्रण गर्न र यसको दीर्घकालीन उपचारका लागि मुख्य रूपले श्वासनलीको शुद्धिकरण, वात र कफ दोषको सन्तुलन र शरीरको सामान्य स्थिति कायम राख्नका लागि विभिन्न उपचार विधिहरू अपनाइन्छ। आयुर्वेदिक उपचारका सिद्धान्तहरू के कस्ता छन् त? आयुर्वेदमा दमको उपचारमा मुख्य गरी ध्यान, शरीरको दोष, वात, पित्त, कफको सन्तुलन राख्न, श्वासनलीको शुद्धिकरण गर्ने हुन्छ र शरीरको प्रतिरक्षा प्रणालीलाई सुदृढ बनाउनेमा केन्द्रित हुन्छ। यसका लागि विभिन्न उपचार विधिहरू प्रयोग गरिन्छ। आयुर्वेदमा स्रोतो शोधन भनेको शरीरका प्रमुख नलीहरू र मार्गहरूको शुद्धिकरण गर्नु हो। दममा श्वासनली सुनिने वा अवरोध देखा पर्न सक्छ। यसलाई हटाउनका लागि पञ्चकर्म जस्ता विधिहरू जस्तै वमन, विरेचन आदि प्रयोग गरिन्छ। श्वास प्रश्वासका नलीहरूलाई खुला राख्न र वायुदोषलाई सन्तुलित गर्नका लागि आयुर्वेदमा वातानुलोमन औषधिहरू प्रयोग गरिन्छ। यसले श्वास प्रश्वासको गति सुधार्न र नलीमा कुनै पनि अवरोध हटाउन मद्दत पुर्याउँछ। आयुर्वेदमा कफको नियन्त्रणका लागि विशिष्ट जडीबुटी र औषधिहरू प्रयोग गरिन्छ जसले श्वसन मार्गमा सान्द्रता घटाउँछ र श्वास प्रश्वासहरूलाई सहज बनाउँछ। यसको उपचारमा पञ्चकर्म विधिहरू अत्याधिक प्रभावकारी मानिन्छ। यी विधिहरू शरीरको शुद्धिकरण र दोषलाई सन्तुलनमा राख्न मद्दत गर्दछन्। पञ्चकर्ममा समावेश उपचार विधिहरूको विवरण यस प्रकार छ। नम्बर 1 वमन, कफको अत्याधिक जमावटलाई निकाल्ने उपचार। नम्बर 2 विरेचन, शरीरबाट विषाक्त पदार्थ पित्त र कफको उत्सर्जन गराउने प्रक्रिया। नम्बर 3 स्नेह, औषधीय तेलको मालिसले श्वसन नलीहरूलाई खुला र लचिलो बनाउँछ। नम्बर 4 स्वेदन, स्टिम उपचारले शरीरको विषाक्त पदार्थ र कफलाई बाहिर निकाल्छ। साथै दक्ष आयुर्वेद चिकित्सकको सल्लाहमा विभिन्न आयुर्वेद औषधिहरूको सेवन गर्न सकिन्छ। आयुर्वेदमा दमनको उपचारमा विभिन्न औषधिहरूको प्रयोग गरिन्छ। यी औषधिहरूको उद्देश्य श्वास प्रणालीलाई बलियो बनाउनु र कफ वात दोषलाई सन्तुलनमा राख्नु नै हो। केही प्रमुख आयुर्वेदिक औषधिहरूमा जस्तै दशमूल, व्यासादि, काडा आदि चूर्णहरूको प्रयोगले श्वसन मार्गमा फोहोर र अवरोधलाई हटाउन मद्दत गर्दछ। साथै तालिसादि चूर्ण, यष्टि मधुचूर्ण, सेतोपलादि, पुष्करमूल चूर्ण, कण्टकारी घृत, वासा घृत, कानवासप, मृगमदासप, श्वासकुठार रस, लक्ष्मी विलास रस आदि पनि बिरामीको रोगवस्था निर्क्योल गरेर प्रयोग गर्न सकिन्छ। आयुर्वेद घरेलु उपायहरू के कस्ता छन् त? आयुर्वेदमा औषधि उपचारका अतिरिक्त विभिन्न घरेलु उपायहरू पनि उपलब्ध छन् जसले दमको लक्षणलाई कम गर्न र रोगीको स्वास्थ्यमा सुधार ल्याउन मद्दत गर्दछ। तुलसीको पात र महको मिश्रण सेवन गर्नाले श्वास नलीहरूलाई शुद्ध गर्छ र कफलाई नियन्त्रणमा राख्न मद्दत पुर्याउँछ। तुलसीमा प्राकृतिक औषधीय गुणहरू पाइन्छ जुन श्वास प्रश्वासमा राहत पुर्याउँछ। अदुवा र महको मिश्रण नियमित सेवन गर्दा खोकी र श्वास प्रश्वासको समस्या कम हुन्छ। अदुवामा एन्टिब्याक्टेरियल गुण पाइन्छ जसले श्वास नलीहरूलाई सफा र स्वच्छ राख्छ। स्टिम इन्हेलेसनले कफलाई नरम बनाउँछ र श्वसन नलिकाबाट निकाल्न मद्दत गर्दछ। यसले श्वास प्रश्वासमा सुधार ल्याउन मद्दत गर्दछ र दमको लक्षणलाई कम गर्न सक्दछ। यसरी नै दमको आयुर्वेदिक उपचार गरिन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।